प्रणाम जी सम्पूर्ण उपस्थित सुन्दर साजीको नुरी चरण कमलमा। प्रथम लागू दो चरण को धनिए न छुडायो खिन, लाकतली लाल एडिया मेरे जीव के यही जीवन। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालों निरखूं नेत्रे मेरे जीव के यही जीवन। पलन वालों निरखूं नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप हक श्री प्राणनाथजी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाको आज हामी 9 दिनमा उपस्थित भएका छौँ। आज मिति 2083 साल श्रावण 26 गते, तदनुसार 11 अगस्त 2026 मंगलबारको दिन। आजको कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दछौँ। यस महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाका प्रमुख वक्ता श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक आदरणीय बालाजी सापकोटाजीप्रति, यसैगरी देश विदेशबाट जोडिनुहुने वाणी गायक गायिकाज्यूहरू, आत्मिक लाभ लिनको लागि उपस्थित रहनुहुने राज्यका अति लाडला प्यारा प्यारा सुन्दर साथजी, परिषदको फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण प्रेमी साथजी एवं जिज्ञासु महानुभावहरूमा आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथजी, यो कार्यक्रम ठिक 7:30 बजेबाट प्रारम्भ भएर 9 बजेसम्म सञ्चालन रहनेछ। यस अवधिमा सम्पूर्ण सुन्दर साथीहरूलाई भिडियो अन गरेर बसिदिनु हुन तथा आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। हामी भर्चुअल रूपमा जुमको माध्यमबाट जुम अनलाइन बीतक साहेब चर्चा श्रवण गर्दै आइरहेका छौँ। विगत 7-8 वर्षदेखि हामी अनलाइनको माध्यमबाट घरमा बसी बसी यो वैज्ञानिक युगमा हामी श्रीमुख बीतक साहेबको आत्मिक लाभ, गुह्य रहस्य र विभिन्न चौपाई र प्रकरणहरूका भेदहरू श्रवण गर्दै आइरहेका छौँ। यस विश्वको चकाचौधमा हामीले यो समय निकाल्नु पनि धेरै महत्त्वपूर्ण छ, धेरै हामी भाग्यमानी छौँ। त्यसैले हामी यति भाग्यमानी छौँ, अहिले व्यस्त समय हो, अहिलेको समय भनेको व्यस्त समय हो। व्यस्त समयका बावजुद पनि त्यति विभिन्न आफ्नो काम कर्महरूलाई थाँती राखेर यहाँ उपस्थित हुनुभएकोमा राज्यको मेहर हर सुन्दर साजीलाई हर हमेसा बर्सिरहनेछ भन्ने पूर्ण विश्वास लिएको छु। आउनु सुन्दर साजी, अब ढिला नगरिकन आजको कार्यक्रम प्रारम्भ गर्नेछौँ। सम्पूर्ण सुन्दर साजीको तर्फबाट प्रणामजी अर्पण गर्दै म आजको चर्चा प्रारम्भको लागि बालाजी सापकोटाजीलाई विनम्र अनुरोध गर्दछु। प्रणामजी।
प्रणाम जी सुन्दर साथ जी, प्रेम प्रणाम जी, प्रणाम जी।
प्रणामजी।
बोलिए श्री प्राणनाथ प्यारे की जय, बोलिए श्री सदगुरु महाराज की जय, सर्व सुंदर साथ की जय। चर्चा प्रारंभ होत है, सुनो साथ जी चित्त दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारा ये। श्री महामति कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित्त दे। लाल आगे आए बैठे इन तखत, लाल आगे आए बैठे इन तखत। श्री महामति कहे साथ जी, सिया श्री देवचंद्र जी की बीतक, आगे खोज करेंगे सो बातें बुजरक, सो बातें बुजुर्ग का। बीतक कच्छ देश की, अब कहूँ कच्छ देश की। अक्षरातीत प्राण बल्लभ प्राण प्रियतम धामदुला आज बाइकको धाम हृदयमा विराजमान भएर हामी छठौँ दिनको सुन्दर साथलाई बितकको त्यो चौथो दिनको घटनाक्रम श्रवण गराइराख्नु भएको छ र सबैले चित्त दिएर ध्यान दिएर सुनौ सुन्दर साथजी। हिजोको जसरी प्रसङ्ग हामीहरूले सुन्यौँ, कसरी आफ्नो घर उमरकोट गाउँ छोडेर आउनुहुँदछ देवचन्द्रजी, मार्गमा धामधनी अक्षरातीतले हात समातेर कसरी त्यो अन्धकारको रात्रि पार गर्नुहुँदछ। त्यो सिर्फ अन्धकारको रात्रि मात्रै थिएन, त्यो अज्ञानताको त्यो रात्रिलाई पनि हटाइदिनु हुँदछ देवचन्द्रजीको हृदयबाट। परमात्मालाई पाउने दृढ सङ्कल्प हृदयमा भरिदिनु हुँदछ। यो सबै घटनाक्रमहरू हामीहरूले बातुन रूपमा पनि सुन्यौँ सुन्दर साथजी। यसको बातुन रूप के हो र पछि गएर यसको भेद अझै पनि खुल्नेवाला छ सुन्दर साथजी। हर प्रसङ्गमा त्यहाँको त्यो घटनाक्रमहरू सामेल गरिनेछ। र फिलहाल आजको जुन प्रसङ्ग छ, अब देवचन्द्रजी महाराज कच्छ पुग्नुहुँदछ। देवचन्द्रजी जब कच्छको जुन सपना बोकेर आउनुभएको छ उमरकोटदेखि, तब की बात मनमे रहे। जतिखेर मतु मेहतासँग आउनुभएको थियो आफ्नो पिताजीसँग कि म यो कच्छमा आएर परमात्माको खोज गर्छु भन्ने जुन मनमा लिनुभएको थियो त्यो अब पुरा हुन जाँदैछ र अब कच्छमा पुगेर खोज गर्न थाल्नुहुँदछ। लगे खोज गर्ने बैठे देहुरे जाए, अनि खोज गर्न प्रारम्भ गर्नु, जुन लक्ष्य लिएर आउनुभएको छ त्यो लक्ष्य सुरु गर्नुहुँदछ र त्यहाँ देख्नुहुँदछ कि एउटा मन्दिर छ। त्यो मन्दिरमा गएर अब त्यहाँ पुजारी पण्डित जो कोही हुनुहुन्छ महन्त त्यहाँ गएर सोध्नुहुँदछ। चर्चाको त पुछत वही प्रतिमाको ठेराए। कच्छमा पहिलो देवचन्द्रजीको पहिलो खोज है यो सुन्दर साथजी, पहिलो खोज कच्छको भित्रको कुरा गर्दैछु। कच्छमा जसरी नै पुग्नुहुँदछ पहिलो खोज नै कहाँ पुग्नुहुँदछ भन्दाखेरि त्यहाँ एउटा देहुरा भनेको मन्दिरमा गएर सोध्नुहुँदछ कि परमात्मा को हो, म को हुँ, कहाँबाट आएको हुँ, यो सारा सृष्टि बनाउनेवाला त्यो परमेश्वर कस्तो छ, कहाँ छ भनेर सोध्नुहुँदछ। अनि चर्चा कति बजी हुन्छ यहाँ भनेर सोध्नुहुन्छ। ज्ञानको केही चर्चाहरू हुन्छ कि हुँदैन मन्दिरमा, हुन्छ त कति बजी हुन्छ भनेर सोद्धाखेरि वही प्रतिमाको ठहराए। अनि त्यहाँको पुजारी पण्डितहरूले के भन्नुभयो, साक्षात् मूर्तिको रूपमा त परमात्मा यहीँ हुनुहुँदछ, यहाँ फेरि ज्ञान चर्चाको के आवश्यकता छ भनेर देवचन्द्रजीलाई यस्तो प्रश्नको उत्तर आउँदाखेरि अब के सोच्नुहुन्छ भन्दाखेरि मैले त यो प्रतिमा भनेको मूर्तिको पूजा त मैले अलरेडी 4 वर्षसम्म आफ्नो गाउँ उमरकोटमा गरेर आइसकेको छु। अनि मूर्तिको 4 वर्षसम्म परिक्रमा गर्दा पनि मूर्तिले बोल्दैन भने यहाँ पनि के बोल्थ्यो र, न ज्ञानको चर्चा हुँदो रहेछ न अरू केही रहेछ। मूर्तिलाई नै परमात्मा मानेर यिनीहरूले दिनरात बस पूजा गरिराखेको छन्, यहाँ मेरो केही पनि हुँदैन भनेर कहाँ मन माने नहीं त्यहाँ मन मान्दैन र अगाडि बढ्नु हुँदछ। अब दोस्रो ठाउँमा जानुहुँदछ सुन्दर साथजी। आए खोजे सन्यासी बडे ढिम्बकधारी। अब दोस्रो ठाउँमा कहाँ जानुहुँदछ, ठुल्ठुला ढिम्बकधारीहरू साधु सन्यासीको पासमा पुग्नुहुँदछ। अब ती साधु सन्यासीहरू कसका अनुयायी थिए भन्दाखेरि दत्तात्रेय ऋषिका, जसले 24 गुरु बनाउँदछन् ती दत्तात्रेय ऋषिका चाहिँ अनुयायीहरू थिए। अब उनीहरू आफ्नो भेषभूषा वैराग्यको अभिमान लिएर त्यहाँ बसेको छन्। अनि गएर सोध्नुहुन्छ परमात्माको बारेमा। देवचन्द्रजीले जब खोज गर्नुहुँदछ, आफ्नो हृदयका जिज्ञासाहरू राख्नुहुँदछ, त्यो जिज्ञासाहरू राख्दाखेरि उनीहरूले के भन्दछन्, तिमीले यहाँको सुमिरन दीक्षा लिनुपर्दछ, मन्त्र लिनुपर्दछ, अनि गएर तिमीले काहीँ न काहीँ परमात्मालाई पाउन सक्छौ, त्यही दीक्षाले नै तिमीलाई परमात्माको दर्शन गराउँछ भनेर त्यहाँ गएर खोज गर्नुहुन्छ। अनि अब दीक्षा एक दिन लिएर के गर्नुहुँदछ भन्दाखेरि त्यो दीक्षा मन्त्रहरू जाप गर्न थाल्नुहुँदछ। अलिक दिन हेर्नुहुँदछ त्यो जाप त्यो दीक्षाले केही पनि फरक पार्दैन, तहाँ पनि मन मान्दैन। अलिक दिन बस्नुहुन्छ हैन, दीक्षा लिनुभयो, ध्यान गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, त्यो दीक्षा मन्त्रहरू जाप गर्नुहुँदछ, तर त्यसले केही पनि भित्र बदलाव ल्याउँदैन। त्यहाँ पनि मन मान्दैन। कहाँ मन माने नहीं, मन कि कसरी मान्छ? जुन प्रश्न लिएर निक्लिनु भएको थियो अनादि प्रश्न हो। अनि ती दत्तात्रेय ऋषिहरूको अनुयायीका ती जति पनि सन्यासी साधुजन ढिम्बकधारीहरू थिए, यिनीहरू सिर्फ कथा पनि गर्थे त कसको कथा गर्थे भन्दाखेरि सिर्फ दत्तात्रेय ऋषिको बारेमा मात्रै बताउँदथे, तर परमात्मा को हो, हामी को हौँ, होइन, यो सारा सृष्टिलाई बनाउनेवाला परमात्मा कस्तो छ, कसैले पनि यो कुरा टच पनि गर्दैनथे।
त्यही भएर त्यहाँ पनि मन मान्दैन। अगाडि फेरि आफूलाई के अब अलिक दिन त्यहाँ बसेर कहाँ निक्लिनु हुँदछ भने कोही दिन तहाँ रहे फेर चले जागा और। अब तेस्रो ठाउँमा जानु हुँदछ। पहिलो कहाँ जानुभयो? मूर्तिको पासमा जानुहुँदछ, मूर्ति पूजाहरूको पासमा। अनि दोस्रो जानुहुँदछ दत्तात्रेय ऋषिका सन्यासी मतमा जानुहुँदछ, रिम्बकधारीहरू छन् जहाँ त्यहाँ दीक्षा लिनुहुँदछ है, त्यहाँ मात्रै त्यहाँ दीक्षा लिएको प्रसङ्ग आउँदछ। अनि फेरि अर्को तेस्रोमा कहाँ जानुहुन्छ भन्दाखेरि ठुल्ठुलो ढिम्बकधारी कनफट्टे गुरुहरूको पासमा जानुहुन्छ, जो चाहिँ त्यहाँका राजगुरु कहलाउँदथे। राजगुरु कसलाई भनियो? जो सन्यासीका सबैभन्दा ठुलो सिरदार हुन्छ, जसको आदेश अनुसार सन्यासीहरूले चाहिँ कार्य गर्दछन्। ती सन्यासीहरूको पनि लिडरलाई चाहिँ के भन्यो भन्दाखेरि राजगुरु भन्दछन्। पुरा कच्छ देश अब ती राजगुरुहरूको चरणमा नतमस्तक हुँदथे, मान्दथे उनीहरूले। त्यहाँ गएर अब परमात्माको बारेमा खोज गर्न खोज्नुहुन्छ। उनीहरूलाई पनि के छ भन्दाखेरि बस नाथ पन्थका थिए, अनि उनीहरूलाई पनि सिद्धि प्राप्त गरेको एउटा अहङ्कार थियो, घमण्ड लिएर बस्दथे, तर परमात्माको बारेमा केही पनि उनीहरूलाई थाहा छैन। आफैलाई अहम ब्रह्मास्मि मदार पूजा गराउँदथे। ती सारा कच्छ देशको उनीहरू राजगुरु मानेर पूजाहरू गर्दथे। अब त्यहाँ कसरी मन मान्नु, जब परमात्माको बारेमा मनमा उठेका ती प्रश्नहरूको जवाबै आउँदैन भने त्यहाँ मन मान्ने त कुनै पनि उ त छैन सुन्दर साथी। त्यही भएर त्यहाँ पनि अलिक दिन बसेर अब कहाँ जानुहुन्छ भन्दाखेरि कोही दिन तहाँ रहे साख नभए अन्दर, त्यहाँबाट कुनै पनि गवाह हुँदैन, केही साख काँपडीहरूको पासमा जानुहुन्छ। झन् काँपडीहरू त कस्ता खालका थिए ती त्यहाँका सन्यासीहरू, त्यहाँका साधुजनहरू कस्ता थिए भन्दाखेरि आफ्नो मन इन्द्रिय विषय भोगहरूमा फँसिएर बसेका थिए। उनीहरूलाई मिठो मिठो भोजन व्यञ्जनहरू खान पाए भयो, तीमाथि फेरि उनीहरूका पहिलाका उनीहरूका अनुयायी जसका अनुयायी हुन् उनीहरू त के गर्दथे भन्दाखेरि एकान्तमा कहीँ जङ्गलमा कहीँ शमशान भूमिमा गएर बसेर नसा गर्नु होइन, भक्षण गर्नु, नाना गलत गलत चिजहरू खानु, अनि आफ्नो मन इन्द्रियहरू विषय भोगको वशीभूतमा परिएका छन्। त्यहाँ त झन् देवचन्द्रलाई डर लाग्दछ, ओहो यिनीहरूको मैले सङ्गत गरेँ भने त मैले झन् परमात्मालाई अहिले पाउने जुन मेरो हृदयमा दृढ सङ्कल्प छ त्यो सङ्कल्प पनि मेरो मिटिएर जान्छ, यहाँ त बस्नै भएन भनेर ती साधु सन्तको त्यो हरकत देखेर त्यहाँबाट पनि निक्लिनु हुँदछ सुन्दर साथी। हेर्नु है, कहीँ मन मान्दैन। हृदयमा उठेको जुन विरहको प्रश्न छ, जुन तडप छ, त्यो तडप कसैले पनि बुझाउनेवाला छैन संसारमा। देखाउनु हुँदैछ भित्र बसेको श्यामाजीले देवापीको जीवलाई पनि देखाउनु हुँदैछ। देवापीको जीवलाई सामने राखेर आउनेवाला हामीहरू सबै सुन्दर साजीलाई देखाउनु भयो कि सुन्दर साजी यो सारा 14 लोक ब्रह्माण्ड कहाँ डुबिरहेको छ, कहाँ फसिराखेको छ। देवापीको जीवलाई पनि एहसास गराउनु हुँदैछ, हेर देवापीको जीव परमात्मालाई पाउनको लागि कस्तो खालको कस्नी गर्नु पर्दो रहेछ। आज यी जति पनि हामीहरू पन्थमा सम्प्रदायमा गयौँ त्यहाँ कसैले पनि परमात्मालाई पाउने हृदयमा तडप लिएको छ, लिएको छैन। तैँले सत्ययुगमा जुन तडप लिस्, जुन आफूलाई देह गलाएर यो 28औं कलियुग परमात्मालाई पाउनको लागि आज यहाँ मनुष्य तन धारण गरेर आएको छस्, यो देवचन्द्रजीको तन धारण गरेको छस्, आज हेर सारा संसार यो तरिकतको बन्दगीमा नवदा भक्तिमा डुबेको छ। हिजो हामीहरूले उमरकोट रूपी कर्मकाण्ड शरीयतलाई पार गऱ्यौँ, त्यहाँ पनि दूर दूरसम्म पनि परमात्मालाई पाइँदैन। यसको मतलब शरीयत यानि कर्मकाण्डमा दूर दूरसम्म पनि परमात्मालाई पाइँदैन है। त्यही भएर त त्यो उमरकोट रूपी शरीयत कर्मकाण्डलाई छोडेर अब तरिकत रूपी भोज कक्षमा हामीहरू आएको छौँ। यहाँ पनि देखियो चारोतर्फ सबै आफ्नै पूजा गरिरहेका छन्, या त प्रतिमाको पूजा गर्दैछन्, मूर्तिको पूजा गरिरहेका छन्, या आफ्नै वेशभूषालाई देखाएर धर्म देखाउँदैछन्, परमात्मा हामीहरू नै हौँ, परमात्माको स्वरूप हामीहरू हौँ भनेर नवदा भक्तिकै भित्रमा डुबेर बसेका छन् हैन। यो तरिकतको बन्दगी पनि तिमीहरूले देख्यौ भनेर सम्झाउनु हुँदैछ। हामीहरूलाई पनि यहाँ सिकापन दिइराख्नु भएको छ कि आज हामीहरूले जब निजानन्द सम्प्रदाय पाएको छौँ, जागृत बुद्धि र निज बुद्धिको ज्ञान जब हामीहरूले पाइसकेको छौँ भने अब हामीहरूले आफ्नो धामधनीको अक्षरातीतको चरण छोडेर अन्यतिर हामीहरूले आफ्नो इमान नडुलाउँदै हुन्छ सुन्दर साथी। यो हामीहरूलाई बहुत ठुलो सिकापन दिनुभएको छ। त्यही भएर ती राजगुरुहरूलाई सारा कक्षाले मान्दथे, तर देवचन्द्रजीले बिल्कुल पनि भित्रबाट कुनै पनि मनले गवाही दिएन, यहाँ बसेर काम हुने रहन्छ, अगाडि बढ्नुपर्छ भनेर फेरि काँपडीको पासमा जानुहुन्छ। झन् उनीहरूको दुर्दशा देखेर त बस त्यहाँबाट तुरन्त निक्लिनु हुँदछ। र अब पाँचौँ खोज, अब पाँचौँ स्थान कहाँ जानुहुन्छ भन्दाखेरि इन भात मेह जदमे मुल्ला करी सोहबत, कहाँ कछु न पावही कोही दिन रहे ती त। अब मुल्लाको पासमा जाँदा जाँदै के देख्नुभयो? मस्जिद देख्नुभयो, बाङ पनि सुन्नुभयो, ला इलाहा इल्लल्लाह मोहम्मद रसुलुल्लाह भनेर बाङ लगाइरहेको छ मुल्लाले। अनि जब मस्जिदभित्र पस्नुभयो सुनेर अरे परमात्मा त सबैको लागि एउटै हो, गएर सोध्नु पर्यो यिनीहरूलाई पनि काहीँ बाटो थाहा छ कि परमात्मालाई पाउने। हेर्नु है, यो त सबै सिखा पनि दिनुभएको छ हामीहरू सुन्दर साथलाई। देवचन्द्रले जुन पनि पन्थमा जानुहुँदैछ, यी पाँचवटा जुन पन्थमा जानुभयो, यी त्यहाँका सबैभन्दा अब्बल, आज भारतवर्षभित्र भरिमा सबैभन्दा अब्बल ठुल्ठुला राजगुरु आफूलाई केलाउने ढिम्बकधारी कनफट्टे गुरुहरू सारा कच्छ तिनीहरूलाई मान्दैछ भनेको मतलब कत्रो ठुलो औदामा उनीहरू रहेछन्। तर पनि यिनीहरू के हो, एकको जान त नाही, सबमा माहिर छन्, संसारको हरेक एक कलामा माहिर छन्, योग सिद्धि प्राप्त गरेका छन्, तन्त्र मन्त्रमा उनीहरू बहुत अब्बल छन्। तर जहाँ देवचन्द्रजीले गएर सोध्नुहुँदछ कि म को हुँ, कहाँबाट आएको, मेरो आत्माको मालिक त्यो भर्तार को हो भनेर सोद्धाखेरि बस केही पनि छैन, मौन हुन्छन् उनीहरू। अनि अज्ञानतामा सुतेको मान्छेलाई कसरी थाहा हुने कि यो अनादि प्रश्नको जवाब कहाँबाट दिने? सारा संसार त अज्ञानताको निद्रामा सुतिरहेको छ। मस्जिदमा जानुहुन्छ, मुल्लालाई गएर सोध्नुहुन्छ, यो सबलाई बनाउनेवाला एक परमात्मा अल्लाह ताला कहाँ छ, उसको सुरत कस्तो छ, उसलाई पाउने मार्ग कस्तो छ भनेर सोध्नुहुँदछ। एक दुई दिन बस्नुहुँदछ, उनीहरूको जुन कर्मकाण्ड जुन शरीयत देख्नुहुँदछ, 5 वक्तको नमाज पढ्छन्, उजु गर्छन्, त्यो सबै हेर्नुहुँदछ। उनीहरूको सारा जुन जाहेरी त्यो कर्मकाण्डमा फँसेको देख्दाखेरि त्यहाँ पनि मन मान्दैन, त्यहाँ कछु नपावै, झन् त्यहाँ त केही पाउनु भएन, मस्जिदभित्र त झन् केही नै पाउनु भएन। एउटा मुल्ला बसेको छ तर कुरानको विषयमा शून्य छ, उसलाई केही पनि भित्रको हकिकत कुराहरू थाहा छैन। मोहम्मदले के आएर सन्देश दिनुभएको छ त्यही विषयमा पनि उसलाई ऊ जान्दो रहेन। जति प्रश्न गर्नुभयो त्यो प्रश्नको कुनै पनि उत्तर उसले दिन सकेन। ए यिनीहरू पनि जसरी हिन्दू पनि कर्मकाण्डमा डुबिराखेको छन्, अन्धाधुन्द लागिरहेको छन्, त्यसै गरी यिनीहरू पनि शरीयतमा डुबिराखेको रहेछन् भनेर त्यहाँ पनि मन मान्दैन र अगाडि बढ्नु हुँदछ। र और ब्राह्मण कहीँ भेष और भेष सब ठोर, त्यहाँ अरू अब छठौँ स्थानमा, पाँचौँ स्थान पनि छोडिदिनु भयो मस्जिदलाई, अब छठौँ स्थानमा 6 नम्बरको स्थानमा गएर खोज्नु हुँदछ। त्यहाँ चाहिँ के देख्नुभयो, ब्राह्मणहरू देख्नु हुँदछ, हो अलग अलग भेष धारण गरेका छन् हैन, सबतिर हेर्नु हुँदछ, कति हो कति मेहनत गर्नु हुँदछ। खोजतै फिरत रहे मेहनत करी जोर, त्यो कक्षमा चारो तरफ खोजिराख्नुहुन्छ। अब अन्तिममा गएर त्यहाँ ब्राह्मणहरूसँग सोध्नुहुन्छ, अलग अलग भेषधारी पन्थ सम्प्रदायमा गएर खोज्नुहुन्छ, तर कसैले पनि परमात्माको बारेमा बताउन सक्दैन। सुन्दर साथी हेर्नुहोस्, आज हामीहरूलाई राज्यले कति सुखमा राख्नु भएको छ। उनै सद्गुरु बनिएर आज हामीहरू सुन्दर साथलाई हेर्नुहोस् त, केही पनि कस्नी गर्न दिनुभएको छैन। श्री वाणी मन्थन, मैले ल्याएको यो जागृत बुद्धिको ज्ञान र निज बुद्धिको ज्ञानलाई आत्मसात गर्नुहोस्, मन्थन गर्नुहोस् र आफ्नो सुर्तालाई सिधै मूल मिलामा राख्नुहोस् भनेर अर्को कुनै पनि मेहनत गर्न दिनु भएन। सुन्दर साथी, तपाईँहरूले गर्नुपर्ने मेहनत मैले गर्दैछु, म गर्दैछु, आज चारोतर्फ म खोज्दैछु। कहीँ कसौटी करी दुलहिन सो विवास्ते हम सैयन भनेर वाणीमा आउँदछ सुन्दर साथी। श्यामाजीले हामी सुन्दर साथको लागि ऊ त त्यही भएर त सद्गुरु केलाउनु भयो त, त्यही भएर त निजानन्द स्वामी केलाउनु भयो त। सुन्दर साथी, हामीहरू सबै ब्रह्मात्माहरूको दुःख कष्ट हर्नेवाला को हो? हाम्रो सुभान श्यामाजी हो, जो देवचन्द्रजीको तनमा बसेर बस आफू खुद दर दरको ठोकर खानु हुँदैछ, आफू कसौटीमा खडा उत्रिनु हुँदैछ, ताकि आउनेवाला मेरो सुन्दर साथलाई कुनै हालतमा पनि दुःख कष्ट नहोस्, मेरो जस्तो स्थिति चाहिँ मेरा सुन्दर साथको नहोस्। घरमा बसी बसी बाणी पाउन्, घरमा बसी बसी चितवन गरून् र अक्षरातीतलाई आफ्नो हृदयमा बसाउन् भनेर श्यामाजीले हेर्नुहोस् त हामीहरूको पनि दुःख कष्ट आफूले खुद उठाउनु हुँदैछ सुन्दर साथजी। त्यही भएर श्यामाजीको हामी के हौँ? ऋणी हौँ। श्यामाजीलाई अगर हामीहरूले प्रसन्न गर्नु छ, श्यामाजी आफ्नो सद्गुरुलाई अगर खुस पार्नु छ त सद्गुरुले दिएको यो तारतम वाणीलाई, यो तारतम ज्ञानलाई हामीहरूले राम्ररी आत्मसात गर्न जरुरी छ, मन्थन गर्न जरुरी छ, चिन्तन गर्न जरुरी छ। उहाँले जुन मार्ग हामीहरूलाई देखाउनु भएको छ त्यो मार्गमा हामीहरू अगर हिँडेनौँ, त्यो रहनी हामीहरूले आफ्नो जीवनमा बनाएनौँ भने फेरि हामीहरूले सद्गुरुलाई पनि गुमाउनेछौँ सुन्दर साथी। र यसरी अब मस्जिदबाट पनि बाहिर निक्लिनु हुँदछ र ब्राह्मणको पासमा जानुहुँदछ। यी कक्षभित्रमा यी 6वटा ठाउँमा गएर खोज्नुहुन्छ है सुन्दर साथी, बुझ्नुभयो नि। पहिलो मूर्तिवाला मन्दिरमा जानुहुँदछ, त्यहाँ मन मान्दैन। दोस्रो दत्तात्रेय ऋषिका अनुयायीको पासमा जानुहुँदछ, त्यहाँ मन मान्दैन। तेस्रो कनफट्टे गुरु राजगुरुहरूको पासमा जानुहुन्छ, त्यहाँ पनि मन मान्दैन। तर दीक्षा कसको लिनुहुँदछ? दत्तात्रेय ऋषिका अनुयायीहरूको बिचमा दीक्षा लिनुहुन्छ। त्यहाँबाट फेरि तेस्रो खोज डिम्बकधारी कनफट्टे गुरुहरूको पासमा पुग्नुभयो। चौथो खोज काँपडीहरूको पासमा, जहाँ नसाहरू मात्र गर्दथे तिनीहरू आफ्नो मन गुण अङ्ग इन्द्रियहरूको वशमा परेका थिए, काम वासनामा परेका थिए, हैन। अनि पाँचवा खोज कहाँ गर्नुहुन्छ? मस्जिदमा गएर गर्नुहुँदछ। र अब छठवाँ खोज कहाँ गएर गर्नुहुन्छ? ब्राह्मणहरूलाई सोध्नुहुन्छ।
अलग अलग सम्प्रदायहरूको पासमा, ती ब्राह्मणहरूको पासमा गएर हेर्नु हुँदछ सुन्दर साथजी। अनि अब जहाँ मन मान्दैन त्यहाँ पछाडि त के गर्नुहुन्छ, अब मैले कक्षा छोडिदिनु हुन्छ। शरीयत तरिकतको पनि जुन पहिलो स्टेप छ त्यो पनि छोडिदिनुहुन्छ, बुझ्नुभयो नि। अब आउनुहुन्छ यता कहाँ, भोजनगरमा आउनुहुँदछ। अब तरिकतले पनि परमात्मालाई प्राप्त गर्न सकिने रहेछ भन्ने मेसेज दिनुभयो। तरिकतमा के छ, नवधा भक्ति छ। अनि नवधा से न्यारो कै हो, चौधे भवन में नाही, सो प्रेम कहाँ से पाइए जो बसत गोपियन माई। ब्रजमा जुन गोपिनीहरूको तनमा बस्नेवाला परमधामका ब्रह्मात्माहरूले प्रेम लिएर आएका छन्, अनि संसारले कहाँबाट प्रेम पाउनु? प्रेम नाम दुनियाँ मिने ब्रह्म सृष्टि ल्याई इत भनेर भनिएको छ। अनि सुन्दर साथी, त्यही भएर नवधा भक्तिको भित्र पनि प्रेम भन्ने चिज पाइँदैन, बिना प्रेम परमात्मालाई पाउने होइन। नवधा भक्ति पनि कहीँको छ, यही संसारको मात्रै छ, छर जगतको मात्रै छ। तर देवचन्द्रजीले कहाँको अखण्डको खोज्नु हुँदैछ, खोज अखण्डको छ, परमात्मालाई खोज्नु हुँदैछ। म को हुँ भन्ने प्रश्न छ मनमा। र अब त्यो प्रश्न लिएर कक्षलाई छोडिदिनु हुँदछ र अगाडि कहाँ आउनुहुन्छ, फेरि भोजनगर आए तीन सहरमे। अब भोजनगरमा आउनुहुँदछ, कोसँग मुलाकात हुँदछ, तहाँ हरिदासजी रहे भई सोहबत 300। अनि त्यहाँ हरिदासजीसँग सोहबत हुँदछ, मुलाकात हुँदछ। अनि ऊ कुन सम्प्रदायका थिए भन्दाखेरि ऊ राधा वल्लभी मार्गका थिए। अनि उसले कसको सेवा गर्थे भन्दाखेरि बाँकी बिहारी के सेवा गर्नुहुन्थ्यो। वो प्रतिमै पधराएको छ, बाँकी बिहारीको वस्त्र धारण गर्नुभएको छ, मजाले बाँकी बिहारीको मूर्ति राखेको छ, यता बालमुकुन्दजीको मूर्ति पनि राख्नुभएको छ। बाँकी बिहारी बालमुकुन्द 11 वर्ष 52 दिनसम्मको जुन तन धारण गर्नुभयो अक्षरातीतले, त्यो तनलाई बालमुकुन्द भनियो। अनि रासको वृन्दावनमा जुन तन धारण गर्नुभयो त्यसलाई बाँकी बिहारी भनियो। यी दुइटै मूर्तिलाई त्यहाँ राखेर मजाले सेवा गर्नुहुँदैछ। अनि सेवा पनि कस्तो तरिकाले गर्नुहुन्छ, सेवा करता आत्मगरज। अनि आत्मको भावले कि म सखी हुँ, म आत्मा हुँ, त्यो भावले सखी होए भई जीव भरतार भनेर उहाँले खुदै मन्त्र दिनुहुँदछ, आदेश दिनुहुँदछ। अनि आफूलाई पनि सखी भावले, भलै ऊ 60-65 वर्षको हुनुहुन्छ हरिदासजी, तर पुरुषको तन छ, तर हृदयमा के छ, आत्माको गरजको लागि आत्माको भाव छ, सखीको भाव छ र त्यो तरिकाले सेवा गर्नुहुँदथ्यो। रहे तिनकी सोबतमा देखी सेवा त प्रेम। अब यहाँ आएर चाहिँ अलिकति हरिदासजीको जुन सेवाको भाव देख्दाखेरि बस मनमा अलिकति काहीँ बसौँ, यहाँ बसेर चाहिँ मैले मार्ग पाउने रहेछु भन्ने खालको मनमा एउटा विचार आउँदछ। र जब रुत आवे गर्मी की तब सेवा तिन माफक। कस्तो खालको सेवा गर्नु हुँदथ्यो हरिदासजीले भन्दाखेरि गर्मीको रुतमा, जस्तो अहिले भीषण गर्मी चलिरहेको छ, त अहिले गर्मीमा आफ्नो मन्दिरमा कस्तो खालको ठण्डकको व्यवस्था गर्नुपर्ने, ठण्डक करे हर भाँत सो आगा समय रुत ताकत। अनि यो गर्मीको बेलामा मन्दिरलाई कति शीतलता दिनुपर्ने, कुलर लगाएर हुन्छ कि झाडु पोछा पानी बार बार पानी हालेर धोएर हुन्छ कि होइन, कसरी हुन्छ शीतलता प्रदान गर्नुहुँदथ्यो। गर्मीमा गर्मीको तरिकाले सेवा गर्नुहुन्थ्यो र जाडोमा जाडाको तरिकाले सेवा गर्नुहुँदथ्यो। जसरी जाडामा हामीहरूले आफूलाई जब स्वेटरहरू ज्याकेटहरू लगाउँदछौँ भने हामीहरूले दिलमा के भाव आउनु पर्दछ, मेरो धामधनी मेरो सिंहासनमा हुनुहुँदछ, विराजमान हुनुभएको छ, मैले पनि सिंहासनमा राज्य महाराजीलाई बागा वस्त्र पनि जाडाको जस्तै लगाउनुपर्छ, गरम दिने खालको लगाउनुपर्छ। गर्मीमा मैले कटनको एकदम बिर्को जस्तो म सुताको लगाउँदछु भने मेरो धामधनीलाई पनि मैले कटनकै व्यवस्था मिलाउनु पर्दछ, शीतल बनाएर राख्नु पर्दछ, कुलर एसी पङ्खा जस्तो जे व्यवस्थापन गर्न सकिन्छ त्यही तरिकाले सेवा गर्नुपर्दछ भन्ने भाव जब आउँदछ। यहाँ हरिदासजी त्यसरी नै सेवा गर्नुहुँदथ्यो। गर्मीको समयमा गर्मीकै ठण्ड कसरी हुन्छ त्यो इन्तजाम गर्नुहुन्थ्यो, जाडाको समयमा जाडाको इन्तजाम गर्नुहुन्थ्यो। सुन्दर साथी, यो भित्र सखी भाव लिएर गर्नुहुन्थ्यो भने त्यही भएर पहिचान थियो उहाँलाई। त्यो पहिचान हुनाले गर्दा मात्रै त्यसरी सेवा गर्न सकिन्छ। हामीहरूले पनि त राज्यको सेवा गर्दाखेरि पहिचान हुनु पर्यो, पहिला स्वरूपको पहिचान अनि दिलमा सेवा गर्ने भावना जागृत हुन्छ सुन्दर साथी। अब हेर्नुहोस् त, बङ्गलाजी दरबारमा 11 वर्षसम्म मिहिराजीको तन छ, तर मिहिराजीको त्यो रूपको भित्र स्वरूपलाई पहिचान गरेर सुन्दर साथले कसरी अष्टपरको सेवा गर्दछन् सोच्नुहोस् सुन्दर साथी। मिहिराजलाई स्नान भइरहेको छ, तर सुन्दर साथले के सोच्दछन् कि मेरो धामधनीले स्नान गरिराख्नु भएको छ, मेरो अक्षरातीतले भोजन गरिराख्नु भएको छ, मेरो धामधुला मेरो प्राणेश्वरले चाहिँ यहाँ लीला गरिराख्नु भएको छ भनेर सुन्दर साथले त्यो भाव लिँदथे। पहिचान पछाडि त त्यो भाव देखियो। आज त्यही भावबाट त हामीले आज सेवा पूजा सिक्न पायौँ सुन्दर साथी। र यसरी हरिदासजीको त्यो सेवा देखेर अब कति हो कति प्रसन्न हुनुहुँदछ। अनि दिनमा 3-4 चोटि नुहाउने, स्नान गर्ने, यो सब देखेर, भित्रको साँचवटी देखेर अब के गर्नुभयो, इन ठिकाने आए कि आत्म पायो करार अरे। यो ठेगानामा आएर देवचन्द्रजीको आत्मलाई चाहिँ के भयो, चैन आयो। अहिलेसम्म मैले जति जहाँ जहाँ खोजेँ सब आफ्नै देहको लागि गरिरहेका छन्, आफैलाई परमेश्वर मानिरहेका छन्। तर यहाँ त हरिदासजी त आफूलाई सखी मानेर यसरी सेवा भाव देखाउनु हुँदैछ। बस यहाँ मैले बसेँ भने मैले केही न केही ज्ञान पाउने रहेछु भनेर अब त्यहाँ बस्ने निर्णय लिनु हुँदछ। र अब म उहाँको सेवा पनि गर्छु र यता बालमुकुन्द बिहार बाँके बिहारीको पनि म सेवा गर्छु, उहाँलाई म सघाउँछु, म रिझाउँछु मेरो गुरुलाई भनेर अब बस्न थाल्नुहुँदछ। त्यहाँ बस्दा बस्दै लगभग अब निकै समय बितिसके पछाडि अब के गर्नु चाहिँ एक दिन के भयो भन्दाखेरि सबै परिचय त लिनुभयो हरिदासजीले कि म तिमी कहाँबाट आएको, तिम्रो नाम के हो भन्दाखेरि अब यता मतु मेहता र कुमार भाइ हालत खराब छ उमरकोटमा, होइन, निक्लिनु भएको छ नभनीको सन्ध्याको समयमा, सबतिर सारा गाउँ छान मार्नुभयो, कहीँ पनि भेट्नु भएन, माताको रोएर हालत छ। अनि मतु मेहताले काहीँ न काहीँ आफूलाई मजबुत पारेर सबैतिर भोजनगर, जामनगर, जहाँ पनि कच्छतिर जहाँ पनि जान परिचय थियो त्यो सबैतिर खबर पुर्याइदिनु हुँदछ। अनि कारणवश यता हरिदासजी पनि हरिदासजीसँगै दीक्षा लिएर मतु मेहता कुमार भाइ उनकै शिष्य हुन्, पहिल्यैदेखिबाट उहाँकै अनुसार उहाँहरूले सेवा घरमा पनि बालमुकुन्द बाँके बिहारीको सेवा पधराएर दिनरात सेवा गर्नुहुँदथ्यो। र अब हरिदासजीलाई पनि भन्नुभएको थियो मतु मेहताले कि काहीँ न काहीँ हे गुरुजी यसरी यसरी मेरो छोरो अब निक्लेको छ, कच्छ जान्छु भन्थ्यो बार बार, बा कच्छै पुग्दछ, कच्छबाट हुनसक्छ तपाईँको भगटामा आउँछ होला, र नाम देवचन्द्रजी हो, यस्तो यस्तो कदको छ भनेर सबै परिचय दिएर सूचना छोडिदिनु भएको थियो। अब यता जब हरिदासजीले देवचन्द्रको परिचय लिने बित्तिकै बस थाहा भइहाल्यो कि अब देवचन्द्र चाहिँ मतु मेहताको छोरा हुन् भनेर। उता हरिदासजीले भित्रभित्र खबर पुऱ्याइदिनुहुन्छ। त्यो खबर सुनेर तुरन्त अब यता भोजनगर आउनुहुँदछ आमा बाबा पनि। र यसरी अब उनको के थियो मतु मेहताको, कसरी चाहिँ म देवचन्द्रजीलाई चाहिँ मायामा घसिटौँ, बस मायामा चाहिँ कसरी मैले व्यस्त पारौँ उनलाई, यो जुन मनमा वैराग्य लिएर हिँडिरहेको छ, जुन प्रश्न सोधिरहेको छ, गुरुजी कतिचोटि सम्झाइसक्यौँ, कति हो कति नसिहत दिइसक्यौँ, तर कसैको पनि कुरा सुन्दैन उसले। उसकोसँग कति हो कति जवाब छ, कस्ता कस्ता जवाब दिन्छ, सारा समाज मौन हुँदछन् उसको प्रश्नमा। प्रश्न सोध्दछ त तपाईँहरूले मलाई मायामा लिन चाहनुहुँदैछ भने मलाई मैले सोधेको प्रश्नको उत्तर दिनुहोस् भन्दाखेरि उसले सोधेको प्रश्नको उत्तर कहाँबाट दिनु? यस्ता यस्ता प्रश्नहरू गर्छ जुन हामीले सपनामा पनि कहिले सोचेको थिएन भनेर अब हरिदासजीसँग मतु मेहताले कुरा गर्नुहुँदछ। र यो तरिकाले अब दिनरात सेवामा कुनै पनि कमी राख्नुहुन्न, होइन है, कुनै पनि कमी राख्नुहुन्न। र देवचन्द्रजीले यसरी दिनरात सेवा गर्दा गर्दै के गर्नुहुन्थ्यो, मेहनत कति हो कति गर्नुहुँदथ्यो। अनि एक दिन के गर्नुभयो, देवचन्द्रजीको सेवा देखेर, अब देवचन्द्रजीको सेवा देखेर मनसा हरिदासजी की सेवा करे मनसा वाचा करम कछु सक न ल्यावै रहे आतम के धरम। कुनै पनि शङ्का मनमा ल्याउनु नथ्यो जुन जब हरिदासजीको सेवा गर्दाखेरि। अब यही सल्लाह गरेर उता मतु मेहताले के गरिदिनु भयो भन्दाखेरि देवचन्द्रलाई कसरी हुन्छ गुरुजी, म त मायामा ल्याउनै पर्छ उसलाई, यो उम्रमा यतिखेर परमात्मा खोज्ने कुनै उम्र होइन भनेर एक दिन देवचन्द्रलाई नसोधिकन के गरिदिनु भयो, एउटा केटी हेरेर बस सगाई गरिदिनु भयो। बुझ्नुभयो नि, केटीको नाम के हो, लीलबाई। अनि सबै सगाई गरिदिनु हुँदछ, बिहेको तारिक पनि फिक्स गरिदिनु हुँदछ। अनि यता फेरि देवचन्द्रजीको साँचवटी देखेर, सेवा भावना देखेर फेरि यता हरिदासजीले पनि के गर्नुहुन्छ, म तिमीलाई दीक्षा दिन चाहन्छु भनेर भन्नुहुन्छ। दीक्षा दिन चाहन्छु भनेर मनमा लिनुहुन्छ। देवचन्द्रले पनि भन्नुहुन्छ भोलि तिमीले दीक्षा लिनु है बिहान भनेर भन्नुहुन्छ। भोलिपल्ट बिहानै देवचन्द्रजी घर आउनुभएको छ, थाहा छैन देवचन्द्रजीलाई कि मेरो एङ्गेजमेन्ट भइसकेको छ भन्ने कुरा। उता मतु मेहताले प्लानिङ बनाइसक्नु भएको छ भित्रभित्रै। अब भोलिपल्टको दिन के हो, विवाहको दिन हो, मन्त्र लिने पनि दिन हो। बिहान हरिदासजीको पासमा आउनुहुन्छ, जाऊ तिमी भद्र भेष भएर आऊ, तिमीलाई दीक्षा मन्त्र दिन्छु आज भनेर भन्नुहुँदछ। कति हो कति छिटो तयार हुनुभयो देवचन्द्रजी, ल भनेर जानुहुँदछ। भद्र भेष भनेको के हो, मुण्डन गर्नु, धोती कुर्ता लगाउनु, नुहाइधुवाइ गरेर मुण्डन सुण्डन गरेर नुहाइधुवाइ गरेर धोती कुर्ता लगाएर आउनु हुँदछ। हेर्नु है, कहाँ? हरिदासजीको पासमा आउनुहुँदछ। उता जन्ती जान रेडी भइरहेको छन्। मतु मेहता बिहानदेखिबाट बाराती लिएर जान अब रेडी। कतिखेर देवचन्द्रजी हरिदासजीको पासबाट आउनुहुन्छ र अब देवचन्द्रलाई लिएर अनि विवाहको लागि जाने भनेर पर्खिराख्नु भएको छ। यता ठिक्क मन्त्र लिने समय अब, किनकि राधा वल्लभी मार्गमा भद्र भेष नभइकन सुमिरन दीक्षा मन्त्र दिया जाँदैन थियो। अब देवचन्द्रजी बिहान आउनुहुँदछ, हतार हतार मुण्डनहरू गरेर भद्र भेष भएर जब आउनुहुँदछ र अब हरिदासजीले दीक्षा दिनुहुँदछ। अब दीक्षा पनि कस्तो खालको दिनुहुँदछ? पहिला दीक्षा दिनुभन्दा अगाडि के भन्नुहुन्छ? सोध्नुहुन्छ एकचोटि, तिमीले काहीँ पनि दीक्षा लिएको छौ देवचन्द्रजी भन्दाखेरि लिएको छु भनेर भन्नुहुन्छ देवचन्द्रजीले। केही पनि लुकाउनुहुन्न। देवचन्द्रले भन्नुहुन्छ मैले दत्तात्रेय मठको सन्यासीहरूसँग मैले दीक्षा लिएको छु भनेर भन्नुहुन्छ। ए त्यसो भए तिमीले के काम गर भने हतार हतार एउटा पेपरमा त्यो दीक्षा लेख, त्यो मन्त्र जुन छ त्यो एउटा पेपरमा लेखेर एउटा कागजमा लेखेर अनि रोटी बनिँदै होला, त्यो रोटीमा मजाले लपेटिदिएर एउटा साधु सन्यासीलाई गएर खिलाएर आऊ भनेर भन्नुहुन्छ। अनि अब देवचन्द्र अचम्म पर्नुभयो, त्यसले के हुन्छ भन्दाखेरि त्यसले चाहिँ तिमीले पहिला लिएको मन्त्र अटोमेटिकली त्यो सन्यासीको पासमा जान्छ, मैले दिनेवाला जो मन्त्र तिम्रो हृदयमा रहन्छ भनेर भन्दाखेरि देवचन्द्रजी मन्द मन्द मुस्कुराउनुहुन्छ र गुरुजी त्यस्तो कहाँ हो, मेरो समझ मेरो अनुसार त मैले सोचेको सम्झेको बुझेको अनुसार त तपाईँले दिएको मन्त्रमा अगर ताकत छैन, जोरावर छैन भने त्यो पहिला लिएको मन्त्र त मेरो हृदयबाट जाँदै जाँदैन नि। तपाईँले दिएको मन्त्रमा अगर जोरावर छ, ताकत छ भने त्यो पहिला लिएको मन्त्र त अटोमेटिकली डिलिट हुन्छ, त्यो रहँदैन हृदयमा। अनि कहाँ कसैलाई रोटीमा त्यो मन्त्र लेखेर दिएर उसलाई खिलाउँदाखेरि थोरै जाने हो, त्यो मन्त्र मैले आफ्नो हृदयमा बुनेको छु। अब हृदयमा बुनेको मन्त्रलाई हटाउनको लागि त्योभन्दा ताकतवाला मन्त्र चाहियो। तपाईँले दिनेवाला मन्त्र ताकतवाला हो भने चाहिँ बस तुरन्त डिलिट हुन्छ मेरो हृदयबाट, त्यसको फिकर तपाईँले नगर्नु भन्दाखेरि अब यस्तो कुरा सुनेर सुन ऐसी बात हरिदासजी कि बडो जो पायो सुख, यस्तो कुरो सुनेर त कति कति खुसी हुनुभयो, ओहो यति समझ त आजसम्म मैले कसैमा देखेको थिइनँ, मेरो बुद्धिमा पनि यस्तो खालको समझ आएको थिएन भनेर लु अब बस न त तिमीलाई अब म आज दीक्षा दिन्छु भनेर एकदम बिल्कुल बाँके बिहारी बालमुकुन्दजीको सामने मन्दिरमा निज मन्दिरमा लगेर अब बसाउनु हुँदछ र मन्त्र दिनुहुँदछ। भजमन श्री वृन्दावन कुञ्ज बिहारी नित्य विलास। अब यो दुई चरण हेर्नु है, यो दुई चरण दिनुहुँदछ। भजमन श्री वृन्दावन भनेर हरिदासीले बोल्नुहुन्छ, उता देवचन्द्रले दोहोऱ्याउनुहुन्छ। कुञ्ज बिहारी नित्य विलास भनेर भन्नुहुँदछ, उनले पनि कुञ्ज बिहारी नित्य विलास भनेर दोहोऱ्याउँदछन्। ए राखो तुम दिल में सुमरो कर विश्वास, यो तिमीले आफ्नो आफ्नो दिलमा राख्नु, दिलमा उरमा धारण गर्नु, दिन रात तिमीले के गर्नु भन्दाखेरि यस विश्वास गरेर यसलाई सुमेर गर्नु, जाप गर्नु भनेर भन्नुभयो। अब के दिनुभयो भन्दाखेरि सुन्दर साथी हेर्नुहोस्, त्यो दत्तात्रेय मठका सन्यासीहरूले यहीँ छर जगतकै कुनै एउटा दीक्षा मन्त्र दिएका थिए, तर आज जुन मन्त्र भेट्नु हुँदैछ यो मन्त्र कहाँको हो? कुनै दिन यही वृन्दावनमा श्यामाजीले लीला गरेको अवस्था, बुझ्नुभयो नि। श्यामाजीले जुन देवचन्द्रजीको द्वारा जुन मन्त्र लिनु हुँदैछ देवचन्द्रको तनमा बसेर जुन मन्त्र सुन्नु हुँदैछ हरिदासजीको मुखारबिन्दबाट, यो मन्त्रको अर्थ के हो? भजमन। हे देवचन्द्रजी, भज भनेको भजन गर्नु, भजन कसलाई भनिन्छ? मनदेखिबाट चिन्तन गर्नेलाई भजन भनिन्छ। यानि आजको वाणीको भाषाले के भन्छ? चितवन गर्नु, बुझ्नुभयो नि। भजमन वृन्दावन, आफ्नो मनमा चाहिँ कसको चिन्तन ल्याउनु भन्दाखेरि त्यो वृन्दावनको, कहाँ कुन वृन्दावन? अखण्ड योगमायाको वृन्दावन, जहाँ सबलिकको महाकारणमा चौथी विस्तमा अखण्ड छ, आज पनि अखण्ड लीला भइरहेको छ। त्यहाँ त्यो वृन्दावनमा तिमी ध्यान चिन्तन लगाउनु, आफ्नो मनलाई त्यहाँ त्यो भजनमा लगाउनु, त्यो चिन्तनमा लगाउनु भनेर भन्नुभयो। कुञ्ज बिहारी नित्य विलास, त्यहाँ को छ भन्दाखेरि कुञ्ज बिहारी छन्। को भन्दा बाँके बिहारीको, जुन तनमा अक्षरातीतले आएर लीला गर्नुभएको थियो रासको लीला, त्यहाँ तपाईँले पनि लीला गर्नुभएको भन्ने खालको सिकापन छ। अब श्यामाजीले पनि त त्यहाँ लीला गरेको हो नि त सुन्दर साथी, हेर्नु है। यस्तो कारज कारण राजीले लीला रचाइराख्नु भएको छ यहाँ कि हरिदासजीको द्वारा अब कहाँ नित्य वृन्दावनको ध्यानमा पुर्याउनु भयो, छर जगतबाट बाहिर निकालिदिनु भयो, बुझ्नुभयो नि। जब शरीयत कर्मकाण्ड र तरिकतको बन्दगी जब छोडिन्छ भने नि हकिकतको बन्दगी स्टार्ट हुन्छ। अनि हकिकतको बन्दगी के हो? मोमिन उचु तप करे जब पीठ देवे दौ जहान। जब पिण्ड र ब्रह्माण्डलाई पीठ दिएर यो छरको ब्रह्माण्डदेखिबाट जब माथि उठिन्छ र बेहदको ब्रह्माण्ड सुरु हुन्छ नि, त्यहाँबाट अब रूहको हकिकत सुरु हुँदछ।
आत्माको हकिकतको अब मार्ग त्यहाँबाट सुरु हुँदछ। योगमायाको लीलाबाट अब हाम्रो जुन परमधामको ब्रह्मात्माहरूको चाहिँ हकिकतको लीला प्रारम्भ है, त्यो हकिकतको लीला कहाँसम्म चल्छ? परमधामको सबै जति पनि 25 पक्षको शोभा श्रृङ्गारहरू सब जब हामीहरू देख्न थाल्दछौँ, योगमायाको ब्रह्माण्डदेखिबाट लिएर परमधामसम्मको, यसलाई भनिन्छ हकिकतको बन्दगी। अब यहाँ हकिकतबाट अब सुरु हुँदछ भजमन कुञ्ज बिहारी नित्य विलास। यो मन्त्रले के गर्दछ भन्दाखेरि त्यो नित्य विलास नित्य वृन्दावनमा सुर्ता पुग्दछ, हैन। छर ब्रह्माण्डको केही पनि मन्त्र दिनु भएन, कहाँको दिनुभयो? बेहदको योगमायाको ब्रह्माण्डको दिनुहुँदछ। अनि विश्वास गरेर यसलाई बिल्कुल मनन चिन्तन गर्नु र ध्यानमा बस्नु भनेर भन्नुहुँदछ। अनि सखी भाव होई भजियो उपदेश करके यह, अनि सखी भाव भज्नु है, सखी भाव लिएर चाहिँ भजन गर्नु, चिन्तन गर्नु भनेर भन्नुहुँदछ। जो आज्ञा भनेर बिदा लिएर आउनुहुन्छ। बिदा लिएर आउँदाखेरि घरमा एकदम बिल्कुल ब्यान्ड बाजा तयार छ, पिताजी एकदम फेटा सेटा बाँधेर पगडी सगडी बाँधेर सब रेडी, सब बारात लिएर जान तयार छन्। जसरी देवचन्द्रजी पुग्नुहुन्छ, मुण्डन गर्नुभएको छ, भद्र भेष छ है। अनि मतु मेहताको हालत त हालत खराब हुँदछ अब छोरालाई त्यो अवस्थामा देखेर। आज तैँले श्रृङ्गार गर्ने दिनमा त कहाँ भद्र भेष भएर आउँदैछस्, तँलाई थाहा छैन आज तेरो विवाह भनेर। मलाई कहिले भन्नुभयो तपाईँले यो कुरो, मलाई तपाईँले जानकारी दिनुभयो? मैं तो बर्जिया मेरे काम नहीं इनको, मैं ब्याह करना था जिन्सो क्या है तिनसो। यो कसले बोल्दैछ? देवचन्द्रजीले भन्नुहुँदैछ। देवचन्द्रजी एउटा पुरुषको तन हो, तर जुबान कसको हुँदै चल्दैछ यहाँ? श्यामाजीको। देवचन्द्रजी त पुरुषको तन हो, मैले जोसँग बिहे गर्नु छ मैले बिहे गरेँ भन्नुहुँदैछ। तर यो शब्द कसका हुन् भन्दाखेरि परमधामको भित्र बस्नुभएको श्यामाजीको। जोसँग मैले विवाह गर्नु त उसँग मैले विवाह गरिसकेँ त भनेर आफूलाई सखी भावमा देवचन्द्रले पनि देखिसक्नु भएको छ। जीव टल होसी आतमको अवस्था। यहाँ देवचन्द्रले आफूलाई म पुरुषको तन हुँ भन्ने पनि अब आभास छैन, म एउटा सखी हुँ, सेवा गर्दा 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 पनि आफूलाई सखीको भाव देखिन थाल्नुभयो। जसरी आज हामीहरू सुन्दर साथले एक दुसरालाई आफ्नो अङ्गनाको भाव लिँदछौँ। अनि मैले जोसँग विवाह गर्नु थियो उसँग मैले विवाह गरिसकेँ त। अनि मैले त यो कुरो मना गरेको थिएँ, उमरकोटदेखिबाट तपाईँहरूलाई मैले मना गर्दै आएको हुँ कि म मायाको काममा मलाई नमान्नुहोस्, मलाई यी सब मन पर्दैन भनेर। तर कहाँ पिताजी मान्नुहुन्थ्यो? पिताजीले पुरा यस्तो खालको शर्त राखिदिनु भयो जसमा उनले मजबुर भए पनि अब पिताजीको एक त हट, अनि त्यहाँ यस्तो केही शब्द बोलिदिनु भयो पक्कै, जसले गर्दाखेरि देवचन्द्रजी बिल्कुल मजबुर हुनुहुँदछ। यसैमा बिहा हुआ खटपट नि त होइ, विवाह भयो, लीलबाईलाई लिएर आउनुहुँदछ, सबै गएर विवाह गरेर लिएर आउनुहुँदछ। मतुमे त लाग्छ अब विवाह भएको छ, अब देवचन्द्रजी बिल्कुल लाइनमा आउँछ, अब मायाको काम उसले सम्हाल्छ, कार व्यवहार सम्हाल्छ भन्ने छ मतु मेहता कुँवरबाईलाई। हेर्नु है, संसारको जीवले आत्मालाई परमात्मादेखिबाट दूर पार्नको लागि अनेकौँ अनेकौँ उपाय गर्छ सुन्दर साथी। तर देवचन्द्रजीको हृदयको दृढ सङ्कल्प, पक्का इमानले रत्तीभर पनि ऊ विचलित हुनुहुन्न। विवाह हुँदा हुँदै पनि जुन सेवा हरिदासजीको घरमा गरिराख्नुहुन्थ्यो त्यो सेवामा कुनै पनि भङ्ग गर्नु भएन। जुन समय दुधी पोहोरसम्म अझै समय बढाइदिनु भयो। अब घरमा सिर्फ 3 घन्टा मात्रै बस्नुहुन्थ्यो, राति 12 बजीबाट 3 बजीसम्म। अरू सबै समय चाहिँ कहाँ बिताउनुहुन्थ्यो भन्दाखेरि हरिदासजीको घरमा गएर बिताउनुहुन्थ्यो सेवा गरेर। अनि नित्यप्रति राति राति बिहानकै राति गएर के गर्नुहुन्थ्यो, परिक्रमा गर्नुहुन्थ्यो। अनि त्यही दिन एक दिन हरिदासजीले के देख्नुभयो भन्दाखेरि घरको वरिपरि परिक्रमा गर्दै गरेको देख्नुहुँदछ। उहाँलाई लाग्यो कोही चोर डाकु हो कि भनेर। अनि खिड्कीबाट झाँकेर यसरी हेर्दाखेरि त को हो त्यहाँ घुम्ने भन्दाखेरि गुरुजी म देवचन्द्रजी भनेर भन्नुभयो। अनि गुरुजीको दरवाजा खोलेर बाहिर आएर जब देवचन्द्रलाई किन यति राति तिमीले परिक्रमा गर्न आएको भन्दाखेरि मलाई केही पनि समयको भान भएन, बिल्कुलै मलाई समयको भान भएन, माफी चाहूँ भनेर भन्नुहुँदछ। ल ठिक छ, त्यस्तो नगर है, राति यसरी राति राति आउनु त घरमा पनि बस्ने गर, बिहान उज्यालो हुन्छ, आरामसे 5-6 बजीतिर आउनु भनेर सम्झाउनुहुन्छ। सेवा करे न जनावही अपने आत्म के कारण। देवचन्द्रजीमा के क्वालिटी थियो थाहा छ? जति पनि जे पनि सेवा गर्नुहुन्थ्यो बिल्कुल छुपेर लुकेर कसैले पनि थाहा नपाओस्। तर कसको लागि? आफ्नो आत्मको लागि जब सेवा गरिन्छ भने दिखावाको बन्दगी गर्नु भएन, फरज बन्दगीदेखिबाट हामीहरू दूर हुनु पर्यो। यही बताउँदैछ कि अब देवचन्द्रजी कुन स्थितिमा आउनुभएको छ भन्दाखेरि हकिकतको स्थितिमा छ। शरीयत र कर्मकाण्ड र तरिकतको स्थिति खतम भयो।
अब देवचन्द्रको स्थिति कस्तो आउँदैछ भन्दाखेरि सेवा करे न जनावही अपने आत्म के कारण। जब आत्मको कारण के काम गरिँदैछ भने त्यसलाई हकिकतको बन्दगी भनिन्छ। बिल्कुल एकदम हकिकतको बन्दगीको स्थितिमा अब देवचन्द्रजी जानुहुँदैछ। दिखावे नै काहुको सम्झावे राखे मन, कसैलाई पनि दिखावा गर्नुहुन्न कि हरिदासजी स्वर मचाउनुहुन्न, म तपाईँको परिक्रमा गर्दैछु, म तपाईँको सेवा गर्दैछु भनेर देखाउनुहुन्न। घरमा 3 घन्टा 2 घन्टा कम गरिदिन थाल्नुभयो घरमा बस्न। भर्खर विवाह भएको छ तर न लिलभाइसँग पनि राम्ररी बात हुँदैन, आमा बाबासँग पनि राम्ररी बात हुँदैन, घरमा बसे पो बात हुनु। सारा समय त कहाँ व्यतीत गर्नुहुँदैछ? हरिदासजीको पासमा। त यसरी अब दिनरात चल्दै गयो। अनि एक दिन के भयो भन्दाखेरि हरिदासजी र देवचन्द्रजी बसिराख्नु भएको थियो। त्यही क्रममा एउटा मूर्छित व्यक्तिलाई 4जना मान्छेले उठाएर ल्याउँदछन्। अनि गुरुजी बचाउनुहोस्, गुरुजी बचाउनुहोस् भनेर चिल्लाउँदछन्। हरिदासजी बाहिर आएर हेर्नुहुँदछ। हेरेर तुरन्त अब हातमा के गर्नुहुन्छ, हात लिनुहुन्छ, आफ्नो जुङ्गामा लिनुहुन्छ, बटारेर के गर्नुहुन्छ, मन्त्र फुकिदिनुहुन्छ। तुरन्त त्यो चेतन आउँदछ। के भयो यसलाई भन्दाखेरि बिच्छुले काटेको छ। बस बिच्छुले काटेको त्यो मन्त्र चाहिँ कोसँग छ? हरिदासजीसँग छ। बिच्छुले टोकेको तुरन्त त्यो जहर निकाल्ने चाहिँ मन्त्र हरिदासजीसँग रहेछ। अनि एकचोटि जुङ्गामा हात फेरेर जब फुकिदिनुहुन्छ तुरन्त जागृत हुँदछन्। त्यहाँबाट फेरि दोस्रोचोटि गर्दा झन् मजाले जागृत हुन्छ त्यो मूर्छित भएको व्यक्ति। अनि गर्दा गर्दै 3 चोटिमा त ऊ जुरुक्कै उठेर प्रणाम गर्न थाल्छ, तपाईँले मेरो छोराको प्राण बचाइदिनु भयो भनेर हात जोड्छन् ती 4जना। अब त्यो देखेर देवचन्द्रजीलाई फेरि हरिदासजीले के भन्नुहुन्छ, हरिदासजी अहिले एकछिन पनि यिनीहरूलाई ढिलो गरेका थियो भने, यो मन्त्र जप्न ढिलो भएको थियो भने यो यसले प्राण त्याग्ने थियो, र यो मन्त्र पनि तिमी राखिरह, तिमीहरूलाई काम आउँछ भनेर हरिदासजीले भन्नुहुन्छ है। अब फेरि देवचन्द्र गुरुजी मैले फेरि त्यही कुरा तपाईँले दोहोऱ्याउनु भयो, तपाईँले मलाई कहाँको मन्त्र दिनुभएको छ, जुन मन्त्र जप्दाखेरि मैले अखण्डको अनुभूति गर्न पाउँदैछु, संसारभित्रको होइन। अनि तपाईँले मलाई जुन मन्त्र दिनुभएको छ त्यो त सो यो मन्त्र कैसा है जो लाख बिच्छू का दुख अरे, हमको जो मन्त्र तुम दिया सो हृदय राखे हम। तपाईँले दिएको मन्त्र त मैले आफ्नो हृदयमा राखेको छु, जुन मन्त्रले चाहिँ लाख लाख बिच्छुले काटेको जस्तै दुःख, जन्म मरणको दुःख हुन्छ। लाख बिच्छुले काटेको दुःख कस्तो हुन्छ भन्दाखेरि त्योभन्दा पनि कति हो कति बढ्ता दुःख पाइन्छ जन्मिँदा र मर्ने बेलामा। एउटा माताले 9 महिनासम्म आफ्नो बच्चालाई गर्भमा राखेर जब जन्माउँदछ त्यो मातालाई पनि उति नै प्रसव पीडा हुँदछ र त्यो बच्चालाई पनि उति नै दर्द हुँदछ, उति नै दुख्दछ। अनि त्यो लाख बिच्छुले काटेको भन्दा पनि बढ्ता हुन्छ अरे। तर अब तपाईँले दिएको यो मन्त्रले त हामीहरूलाई आवागमनको चक्करदेखिबाट, यो संसारदेखिबाट हटाएर कहाँ पुऱ्याउँछ? अखण्ड योग मायामा पुऱ्याउँदछ। अनि तपाईँले अलरेडी मलाई त्यत्रो ताकत जोरावर मन्त्र दिइसक्नु भएको छ र एउटा बिच्छुले काटेको जहर निकाल्ने मन्त्रले म के गर्नु भनेर साफ कुरा गर्नुहुँदछ। यस्तो खालको वचन सुनेर त झन् फिदा हुनुभयो हरिदासजी, तिमीमा पक्का केही दिव्यता छ, तिमी साधारण पुरुष त देखिँदैनौ भनेर भन्नुहुँदछ। अनि प्रणाम छ तिम्रो सोचलाई, यस्तो सोच त यहाँ कसैको पनि छैन, मेरो पनि बुद्धिमा यस्तो सोच आउँदैन भनेर अब हरिदासजी प्रभावित हुनुहुँदछ। अनि फेरि एक दिन के भयो, अब देवचन्द्रजीको नित्यप्रतिको नियम बनाएको थियो, कसैलाई पनि बताउनुहुन्न थियो। फेरि एक दिन एकदम राति नै बिहान, अब भर्खर घर जानुभएको 12 बजी जानुहुन्छ, भरे 2 बजीदेखि त फेरि घर परिक्रमा गर्न थाल्नुभएको। त्यस दिन पनि फेरि अब कति दिन पछाडि हरिदासजीले जब देहक्रियाको लागि उठ्दाखेरि के देख्नुभयो भन्दाखेरि अरे परिक्रमा गरिरहेछ देवचन्द्रजी, मजाले गौरले हेर्नुहुँदछ, हात जोडेर मजाले परिक्रमा गर्दैछन् रातिको 1:30-2 बजी। अब बोलाएर चाहिँ अब भन्नुहुन्छ तिमीले के चाहेको भन त, तुम मोसो कहाँ कहत हो, क्या मागत हो मुझसे, तिमीले मसँग के चाहेको, तिमी यसरी राति राति आएर परिक्रमा गर्दछौ, मेरो घरको परिक्रमा गर्दछौ, भले मन्दिरको परिक्रमा त कुनै ठुलो कुरो थिएन, तर मेरो पुरा घरको चक्कर काट्छौ तिमी, त्यसको भार मलाई पर्दछ, हुँदैन, यस्तो खालको कार्य गर्नु हुँदैन, भन तिमीले के चाहिएको, आखिर मलाई रिझाएर तिमीले के माग्न खोजेको भनेर भन्दाखेरि केही पनि भन्नुहुन्न, मैले केही चाहेको छुइनँ गुरुजी, बस मेरो भाव थियो, मैले यसरी परिक्रमा गरेँ। तिमीलाई मैले पक्का केही गर्नुपर्छ भनेर तब हरिदासजी ने कहा मैं देऊ तुम्हें बाल मुकुन्द। हरिदासले भन्नुभयो तिमी एकदम बिल्कुलै निश्चित रहौ हो, अहिले तिमी घर जाऊ, म तिमीलाई बाल मुकुन्द दिन्छु।
बाल मुकुन्दजीको मूर्ति तिमीलाई दिन्छु, घरमा लीलबाई पनि छिन्, मतु मेहता कुँवरबाई पनि छन्, आमा बाबा पनि हुनुहुन्छ, तिमीले घरमा पनि त्यति समय बिताउन सकेका छैनौ, ल यो बाल मुकुन्दजीको मूर्ति म तिमीलाई दिनेवाला छु, तिमी घरमा लगेर मजाले सेवा पध्राउनु र सेवा गर्नु भनेर भन्नुहुन्छ। तिनकी सेवा तुम करो ज्यू पाव आनन्द। बस तिन घरमा कसरी तिमीले सेवा गर्छौ त्यो तिम्रो कुरो हो, तिमीले सेवा कसरी गर्नुपर्छ सिकिहालेको छौ यहाँ, र आफ्नो घरमा बाल मुकुन्दजीको मूर्ति पध्राएर सेवा गर्नु भन्नुभयो। तब देवचन्द्रले कहे जो आज्ञा, हे गुरुजी तपाईँले जे भन्नुहुन्छ म त्यसमै छु, तपाईँको आज्ञा नै सर आँखो पर भनेर भन्नुहुँदछ। श्री महामतीकै साथ जे भोजनगर, यो बितक भोजनगर, यो कहाँको बितक हो? भोजनगरको बितक हो हैन। सातवां ठाउँ कहाँ पुग्नुहुन्छ? कच्छमा छवटा ठाउँमा पुग्नुभयो भने सातवां ठाउँ भोजनगर हरिदासजीको पासमा पुगे पछाडि आत्मालाई करार आउँदछ। त्यहाँ सेवाको भावना सिक्नु हुँदछ, सखीको भाव सिक्नु हुँदछ, प्रेम सेवाको भाव सिक्नु हुँदछ। र आगे इनके और कहूँ बितक पहिचान पर। अब देवचन्द्रजीको त अहिलेसम्म हामीहरूले बाहिरी रूपको मात्रै पहिचान गरिरहेको थियौँ, अहिलेसम्म हामीले देवचन्द्रजीको बाहिरी रूप हेरिरहेको छौँ। अब रूपको भित्र स्वरूप कस्तो हुँदो रहेछ सुन्दर साथी, यो प्रसङ्गबाट हामीले जान्न जरुरी छ। त्यही भएर बार बार किन हामीहरू रूप स्वरूप र मूल स्वरूपको कुरा गर्दछौँ? रूप के हो? देवचन्द्रजीको देखिँदै गरेको रूप हो। स्वरूप के हो? देवचन्द्रजीको भित्र बसेको आत्मको हो, स्वरूप हो। अझै डिपमा जाने भने स्वरूप थाहा छ, मूल स्वरूप कसलाई भनिन्छ? रूप भनेको देवचन्द्रजी, अगर स्वरूप भनेको भित्र बसेको देवापीको जीव, अनि जीवको दिलमा पनि विराजमान हुनेवाला को हो? मूल स्वरूप। मूल स्वरूप भन्ने बित्तिकै राज्यमा पुग्ने होइन, हामीहरूको आत्मको पनि के छ भने परात्म छ, परात्मको सुर्ताइ त जीवको दिलमा आएको छ यो दृष्टिकोणले हेर्दाखेरि। तर अब अर्को तरिकाले बुझ्दाखेरि रूप स्वरूप र मूल स्वरूप भन्ने बित्तिकै के आयो कि रूपको भित्र को छ? स्वरूप छ, स्वरूपको दिलमा को छ? राज्यको शोभा विराजमान छ, त्यसलाई मूल स्वरूप भनियो। त्यही भएर चन्दन पुष्पमा पनि भनिन्छ मूल स्वरूप से नकाडे नजर भनेर। र अब देवचन्द्रजीको जुन रूप हेर्दै आएको थियौँ, कच्छमा खोज्नेवाला, भोजनगरमा हरिदासजीको घरमा सेवा गर्दै आउनुभएको, हरिदासजीले पनि देवचन्द्रलाई बहुत उत्तम शिष्य रहेछ मेरो भनेर मक्ख परिराख्नु भएको छ, हर सेवा गराइराख्नु भएको छ। अनि हरिदासजीले आफ्नो घरमा कसलाई आफ्नो शिष्यको रूपमा पाउनु भएको रहेछ र हरिदासजीले पनि कसरी स्वरूपको पहिचान गर्नुहुन्छ, कसले आएर पहिचान गराउँछ, सबैभन्दा महत्त्वपूर्ण प्रसङ्ग चाहिँ यसमा जान्छ सुन्दर साथी। र आउनुहोस् अब भोजनगरकै प्रसङ्ग छ जहाँ श्री देवचन्द्रजीको स्वरूपको पहिचान भनेर शीर्षक राखेको छ। र यहाँ समय हरिदासजी एक दिन निको ठहराए, कया बाल मुकुन्द पधराओ तुम सेवो अपने घर अरे। अनि एक दिन अब जुन बोल्नु भएको थियो नि वचन, राति परिक्रमा गर्दा गर्दै पक्रिनु भयो देवचन्द्रजीलाई, म तिमीलाई एक दिन शुभ मुहुर्त केही हेरेर तिमीलाई बालमुकुन्दजीको मूर्ति दिन्छु भन्नुभएको कुरा अब अलिक दिन हप्ता 10 दिन व्यतीत भइसके पछाडि देवचन्द्रजीलाई एक दिन राति सेवा गरिराख्नु भएको थियो, सन्ध्या आरती सकेर शयन आरती मात्र हुँदै थियो। त्यहाँबाट जब शयन आरती गरिसकेर अब घर जाने बेलामा के भन्नुभयो, भोलि बिहान तिमी छिटो आउनु हैन, मजाले सेवाहरू गरौँला, अनि तिमीलाई म बालमुकुन्दजीको मूर्ति पनि दिन्छु र तिमीले घरमा लगेर आदर सम्मानको साथमा सेवा गर्नु भनेर भोलिको दिन चाहिँ मैले एकदम शुभ मुहुर्त हेरेको छु भन्नुहुन्छ हरिदासजीले हैन। अब के हुन्छ भन्दाखेरि भोलि अब देवचन्द्रलाई कति हो कति मनमा खुसी छ, घरमा पुग्नु हुँदछ राति 12 बजे, निन्द्रा लाग्दैन, ध्यान यतै छ। अनि भोलिपल्ट अब के हुन्छ यता घटनाक्रम हरिदासजीको घरमा हेर्नु है सुन्दर साथी। स्वरूप ता दिन जो देखे सेवा में, प्रातःकाल के समय प्रातःकाल के स्वरूप तो देखे नहीं, तब लगे अपने हाथ ढूंढने। अनि राति देवचन्द्रजीसँग त्यति राम्ररी सल्लाह गरेर बालमुकुन्दजीलाई पनि जहाँ पधराएको छ त्यही नै शयन गराएर हैन सबै सेवाहरू गरेर देवचन्द्रजी आफ्नो घरमा जानुभएको, हरिदासजी आफ्नो रुममा गएर सुत्नुभयो। भोलिपल्ट बिहान जब नुहाइधुवाइ गरेर निज मन्दिर खोल्नु हुँदछ, निज मन्दिर खोल्दाखेरि त स्वरूप काउन पावही भई हरिदासजी दलगिर। अनि देख्नु हुँदछ कि बालमुकुन्दसँग अब बाँके बिहारीजीसँग साथमा राखेको बालमुकुन्दजीको मूर्ति छैन, अब गायब। अब बिल्कुल एकदम छक्क पर्नु भएन त। अब देवचन्द्रजी एकछिन पछि आउने बेला भइसक्यो, अनि यता अब बालमुकुन्दजीको मूर्ति देख्नुहुन्न, सिंहासन सेज्या पर पावे नहीं क्यों कर, सबैतिर खोज्नुहुन्छ कहीँ पनि पाउनुहुन्न, घरमा सोध्नुहुन्छ यताउता सोध्नुहुन्छ। त्यति बेरमै अब देवचन्द्रजी आउनुहुन्छ, आफू उदास भएर बस्नुभएको छ। देवचन्द्रले सोध्नुहुँदछ के भयो गुरुजी किन उदास भएर बस्नुभएको भन्दाखेरि, हेर राति हामीहरूले सँगै यहीँ शयनार्थी गरेर गएको होइनौँ, यहीँ शयन गराएर तिमी पनि घर गएको, म पनि आफ्नो रुममा गएर सुतेँ। अब बिहान उठेर म निज मन्दिरमा आउँदछु त बाल मुकुन्दजीको मूर्ति छैन भनेर भन्नुहुँदछ। अनि अब त्यसमा तपाईँ किन चिन्ता गर्नुभएको? तुम तो हमको दे चुके बस त आई थी हम पास। हेर्नु देवचन्द्रजीले यहाँ कति महानताको कुरा गर्नुहुँदछ कि तपाईँले त मलाई आफ्नो जुबानबाट दिइसक्नु भएको, मसँग यो तपाईँले बोल्नुभयो मसँग आयो, तर मेरोमै केही यह हमारी भूल है जो टुटी हमारी आस, यो मेरोमै के अवगुण छ, पक्कै बाल मुकुन्दजी मेरो घरमा जान चाहनुहुन्न, ममा अझै पनि परिपक्वता आएको छैन होला सेवामा, सेवामा काहीँ न काहीँ मदेखिबाट चुक भएको होला, त्यही भएर उहाँ जान नमान्नु भएको होला भनेर आफूमाथि दोष लिनुहुन्छ। र हरिदासजीले यो कुरोलाई मान्दै मान्नुहुन्न न देवचन्द्रजी, तपाईँ बिल्कुल केही पनि छैन तपाईँमा अवगुणहरू, तपाईँले सेवा कति हो कतिमा अब्बल सेवा गर्नुभएको छ भनेर सम्झनुहुन्छ। अनि अब त्यति बेरसम्ममा दिउँसोको 12 बजिसक्यो, न बालभोग लगाएको छ न राजभोग थालभोग लगाएको छ। हतार हतार बाँकी बिहारीलाई राजभोग थालभोगै सँगै लगाएर अब प्रण लिनु हुँदछ कि म अब भोजन गर्दिनँ, जबसम्म बालमुकुन्दजी आउनुहुन्न तबसम्म म भोजन गर्दिनँ भन्दा उता देवचन्द्रले पनि म पनि प्रसाद लिँदिनँ भन्नुहुन्छ। दुईजनाले प्रण लिँदछन्। उता घरमा हरिदासजीकी श्रीमतीले पनि म पनि प्रसाद लिँदिनँ, पतिले नखाएपछि म कसरी खानु भन्ने खालको नियम लिन्छन् र आफ्नै बालबच्चाहरूलाई त्यो प्रसाद बाँटिदिनु हुँदछ र त्यत्तिकै बस्नु हुँदछ। घरि कता खोज्नुहुन्छ, घरि कता खोज्नुहुन्छ, भेट्नुहुन्न। सन्ध्या भइसक्यो। अनि देवचन्द्रजी पनि सन्ध्या आरती गरेर शयन आरती गरेर आफ्नो घरमा जानुहुँदछ। गुरुजी नघबराउनु, काहीँ न काहीँ केही नै राम्रै हुन्छ भनेर जानुभयो। भोलिपल्ट अब राति के भयो, 12 बजेपछि जब अब हरिदासजी त मन्दिरमै बस्नुभएको छ न, जबसम्म मैले सामने बालमुकुन्दजीलाई देख्दिनँ म यहाँबाट हल्लिनँ पनि। अनि त्यति गर्दा गर्दै तुरन्त अब निद्रामा उगिन्छन् त एकछिन त। अब हरिदासजी के गर्नुहुँदछ भने जसरी उङ लाग्दछ तुरन्त आँखा बन्द हुँदछ। त्यही आँखा बन्द भएकै क्रममा चाहिँ अब को आउँदछ भन्दाखेरि कहाँ आए बालमुकुन्दजी साक्षात दियो दर्शन। त्यहाँ आएर अब बालमुकुन्दजीले के दिनुहुन्छ, दर्शन दिनुहुँदछ। तर हरिदासजीको आँखा बन्द छ। अनि कुन चाहिँ आँखाले हेर्दैछन्, जुन सखी भावले उसले सेवा पूजा गरिरहेको छन् होइन, त्यो भित्रको जीवले के गर्दछ, त्यो सुर्ताले चाहिँ कसलाई देख्दछ भन्दाखेरि बालमुकुन्दजीलाई देख्दछ। पछाडि प्रसङ्ग आउँदछ। अनि त्यतिखेर आँखा खोल्दाखेरि चाहिँ बालमुकुन्दजी सामने हुनुहुन्छ भनेर। अहो प्रभुजी कहाँ गए हते? अब हरिदासीले सोध्नुभयो, ओ प्रभुजी कहाँ जानुभएको थियो, हते भनेको कहाँ जानुभएको थियो भनेर सोध्नु हुँदछ। हम ढुँड त कल्पे मन, मेरो मन दुखी गरी गरी म तपाईँलाई खोजिरहेको छु बिहानदेखिबाट भन्दाखेरि कया हम तो उतै बैठे हते तो तुम क्यों न दियो दिदार। वार्तालाप हुँदैछ दुईजनाको बिचमा है, पुरा वार्तालाप हुँदैछ यहाँ। कया हम तो उतै बैठे, यहाँ आएर श्री अब बालमुकुन्दजीले हरिदासजीसँग न कुनै मन्त्रमा बात बोल्नु भएको पनि छैन नि। फेरि जब बालमुकुन्दजी यहाँ आएर हरिदासजीसँग कुनै मन्त्रमा बात गर्नुहुन्न भने अगाडि पनि राजीले काहीँ पनि आएर मन्त्रमा बात गरेको प्रसङ्ग आउँदैन। यहीँदेखि भूमिका बाँधिँदैछ सुन्दर साथी। बालमुकुन्दजी यहाँ आएर हरिदासजीसँग सामने आएर सोध्नु हुँदछ, ओ प्रभुजी कहाँ गए हते? यो के शब्द हो? यो कुनै मन्त्र त होइन नि त, यो त सिधै शब्दको। प्रभुजी तपाईँ कहाँ जानुभएको थियो, तपाईँलाई खोज्दा खोज्दै म त परेसान भएँ भनेर। अब ऊ भन्नुहुन्छ म त उहीँ बसिराखेको छु भनेर जवाब दिनुहुँदैछ। त्यहीँ बसिराख्नु भएको छ भने तो तुम क्यों न दियो दिदार, त्यसो भए तपाईँ किन सामने आउनु भएन? प्रत्युत्तर भइरहेको छ, दुईजनामा के भइरहेछ, वार्तालाप भइरहेको छ, भूमिका यहीँदेखिबाट बाँधिरहेको छ। हर कुरा सिकाउनको लागि हामीहरू सुन्दर साथलाई आँखा खोल्नको लागि सिधा सिधै सुन्दर साथी कही तुम मोको पधराउँदै थिए, के भन्नुहुन्छ, तिमीले मलाई कहाँ पधराउने कुरा गर्यौ? देवचन्द्रजीलाई तिमीले के वादा गरेका छौ? याद दिलाउनु भयो। अब आउनेवाला को हो? बालमुकुन्दजी श्री कृष्णजी 11 वर्ष 52 दिनको जो जुन तन थियो, जुन अखण्ड ब्रजमा आज पनि अखण्ड भएर बसिरहेछन्, सबलिकको कारणमा अखण्ड छौ, त्यहाँदेखिबाट दर्शन दिँदैछन् कसलाई? हरिदासजीलाई। कोही साधारण पुरुष पनि आएको छैन यहाँ, कुन संसारको छर पुरुष पनि आएको छैन। को आएको छ भन्दाखेरि योग मायामा अखण्ड हुने वाला श्री कृष्णजीको साक्षात स्वरूप त्यहाँ आएको छ। अनि देवचन्द्रजीके द्वार, तिमीले देवचन्द्रजीलाई के भन्यौ कि देवचन्द्रजी तिमीलाई म बालमुकुन्दजीको मूर्ति दिन्छु भनेर भन्यौ, तिमीले उहाँ मलाई पध्राउने कसरी सोच्यौ? यो नसोच कि तिमीले जो 60-65 वर्षसम्म मेरो बन्दगी, मेरो पूजा भाव, दिनमा चार चार चोटि नुहाएर, शुद्धता देखाएर जसरी तिमीले निष्ठा भाव सखी भावले पूजा गरेर म प्रसन्न भएर आएको होइन।
अच्छा, म आउने कारण के हो? तिमीले जुन शब्द बोल्यौ नि देवचन्द्रजीलाई कि म तिमीलाई बालमुकुन्दजीको मूर्ति दिन्छु, बस त्यो डरले म आएको हुँ। तिमीलाई थाहा छ देवचन्द्रजी को भन्ने कुरा? आफ्नो शिष्य बनाएको छौ, लङ्गोटी धुलाएको छौ, धोती कुर्ता धुलाएको छौ, चुला चौका गराएको छौ, सब थोक काम गराइरहेको छौ, तिमीले आफ्नो शिष्य मानिरहेको छौ। सो तुमको इन स्वरूप की भई नहीं पहचान। तिमीलाई देवचन्द्रजीको रूप मात्रै देख्यौ, रूपमा के देख्यौ? मेरो शिष्य छ, परम शिष्य, हर आज्ञाकारी शिष्य भनेर देख्यौ, हर सेवा तिम्रो गरिदिँदछ, रात रातभरि आएर परिक्रमा गरिदिँदछ। तिमीले तर उनको बाहिरी रूप मात्रै देख्यौ, तर तिमीलाई के भयो? स्वरूप भन्ने शब्द आइरहेको छ। सुन्दर साथी, यो स्वरूप भन्ने शब्दलाई पक्रिनुहोस् नि, यो अगाडि गएर बहुत काम आउनेवाला शब्द हो। अगर रूप आउँथ्यो भने त्यहाँ बात अलग थियो, सिर्फ देवचन्द्रजीको बारेमा मात्रै कुरा हुन्थ्यो। तर यहाँ पहिल्यै के लेखिदियो भने देवचन्द्रजीको स्वरूप की पहिचान भनेर लेखिएको छ। महामतीजीले आसबाई लालदासजीलाई कलम चलाउन दिनुहुँदछ, लेख आसबाई तिमीले अब देवचन्द्रजीको स्वरूपको पहिचान भनेर लेख भन्नुभयो र त्यहाँ देवचन्द्रजीको स्वरूपको पहिचान भनेर लेख्नुभयो र अब स्वरूपको पहिचान हो भने स्वरूपकै पहिचान हुनु पर्यो नि त, रूपको त यहाँ कुरै आएन। त्यही भएर सो तुमको इनकी स्वरूप की भई नहीं पहिचान भनेर भन्नुहुन्छ। कसले भन्दैछ सुन्दर साथी? आज हामीहरू अज्ञानतावशले जुन श्रीकृष्णले अक्षरातीत भन्दैछौँ, अरे ब्रज रासमा धामधनी अक्षरातीत हुनुहुन्थ्यो, रासमा बाँकी बिहारी अक्षरातीत हुनुहुन्थ्यो, तर जागनीको लीला चल्दैछ। यो चौथो दिनको लीला के हो? जागनीको लीला चल्दैछ। अनि जागनीको लीलामा आएर साक्षात जुन तनमा बसेर अक्षरातीतले लीला गर्नुभयो सबैभन्दा पहिलो तन, आज त्यही तन त्यही स्वरूप सामने आएर बताउँदैछ कि भाइ देव हरिदासजी, देवचन्द्रजीको स्वरूपको तिमीलाई पहिचान अहिलेसम्म भएको छैन। मैं इनकी सेवा न सह सकूँ न सह सकूँ एहसान। अनि तिमीले उनको घरमा मलाई पध्राउन खोज्दैछौ, म त उनको सेवा कसरी गराउनु, मेरो सेवा उनले गर्ने त्यो सवालै छैन, सम्भवै छैन। बस चल्छ त म उहाँको सेवाको लागि तयार छु, तर उनले मेरो सेवा गर्न कुनै हालतमा पनि त्यो सम्भव हुँदै हुँदैन। एक त उनको एहसान मैले सहन गर्न सकेको छुइनँ, अलरेडी एउटा एहसान छ, तीमाथि अर्को फेरि एहसान थोप्न खोज्दैछु, हुँदै हुँदैन। कस्तो खालको एहसान भन्दाखेरि कुनै दिन पहिलो ब्रजको कालमायाको ब्रह्माण्डमा म राधिका रानीमा म मेरो तनमा अक्षरातीत बसेर लीला गर्नुभएको थियो भने यिनै देवचन्द्रजी भित्र बसेको स्वरूप परमधाम कि त्यो अक्षरातीतको अलादनी शक्ति श्यामाजी राधिकाको तनमा विराजमान भएर लीला गरेका 11 वर्ष 52 दिनसम्म। यही श्यामाजीले यही अलादनी शक्तिले अगर परब्रह्म परमात्मालाई नभन्नुभएको थियो भने आज म अखण्ड हुन्न थिएँ, आज मेरो लीलाको कुनै पनि अस्तित्व हुँदैन थियो। आज म योगमायाको सबलिकको कारणमा जब अखण्ड भएर बसेको छु भने बस उहाँकै एहसान छ, उहाँले गर्दाखेरि हो। अनि जसले गर्दाखेरि मेरो अस्तित्व छ। आज म कालमायामा लीला गरेको थिएँ, अनि कालमायाको त्यो लीलालाई पनि योगमायाको ब्रह्माण्डमा ल्याएर अखण्ड गरिदिनु भयो, सानो कुरा हो। योभन्दा अनादि कालदेखिबाट कतिवटा ब्रह्माण्ड बनिए मिटे, तर कुनै पनि ब्रह्माण्ड अखण्ड भएनन्। यहाँ तक 11 वर्ष 52 दिन पछिको लीला पनि अखण्ड भएन। सिर्फ 11 वर्ष 52 दिनसम्मको जुन लीला छ, जसलाई ब्रह्म लीला भनिन्छ, त्यो लीला सबलिकको कारणमा अखण्ड गरिदिनु भयो। त्यही पनि कसको बर्कतले भन्दाखेरि श्यामाजीको बर्कतले, यी परमधामकी अलादनी शक्तिको बर्कतले गर्दाखेरि आज म अखण्ड छु भनेर भन्नुहुँदछ। सब पहिचान गराउनु हुँदछ है। त्यही भएर म उनको सेवा सहन गर्न सक्दिनँ। सुन्दर साथी, कत्रो ठुलो प्रसङ्ग आइरहेको छ। अगर श्री कृष्णजी नै अक्षरातीत, आज जागनीको लीलामा श्री कृष्णजी नै अक्षरातीत हुनुहुन्थ्यो भने आज यो जागनीको लीलामा श्यामाजीको पहिचान गर्नेवाला, गराउनेवाला ऊ। अनि अगर श्यामाजीको पति नै श्री कृष्णजी हो भने, अक्षरातीत नै श्री कृष्णजी परमधाममा हुनुहुन्छ भने फेरि एउटा पतिको सेवा पत्नीले नगर्नु, पत्नीले गरेको सेवा सहन हुन सक्दैन भनेर भन्नु, उसको अलरेडी ममाथि एहसान छ भनेर भन्नु एउटा पतिलाई सुहाउँछ? लु भन्नुहोस्, यहाँ जति पनि बसेका छौँ एउटा पत्नीले पतिको सेवा गरिराखेको हुन्छ। त्यसो त हामीले भन्नु पर्यो, भाइ पत्नी त म मेरो सेवा नगरे, तेरो सेवा पनि म सहन गर्न सक्दिनँ, तेरो अलरेडी म माथि धेरै एहसान छ भनेर भन्नु पर्यो। अनि त्यसो पतिव्रता नारी धर्मै खतम भयो। सुन्दर साथी, यहाँ लीलाद्वारा के देखाउन चाहनुहुँदैछ? सुन्दर साथी, आउनेवाला सुन्दर साथीहरूले ब्रजको तनलाई नै अक्षरातीत मान्छ, लौकिक नातालाई चाहिँ महत्त्व दिन्छ भनेर राज्यले यो लीला रचाउनु भयो। लौकिक र अलौकिक, राज्यले जुन जुन तनमा बसेर लीला गर्नुभयो त्यो तनलाई मात्रै, त्यो शरीरलाई मात्रै हामीले अक्षरातीत मान्यो भने त्यो लौकिक नाता हो। अनि त्यो तनको भित्र, त्यो शरीरको भित्र बसेको स्वरूपले अगर बसेर लीला गरेको छ, त्यो स्वरूपको हामीलाई पहिचान भएर त्यो स्वरूपसँग हामीहरूले नाता जोड्यौँ भने त्यो अलौकिक नाता कहलाउँदछ। सुन्दर साथी, लौकिक र अलौकिक। राज्यले यहाँ खेलमा आएर जुन जुन शरीर धारण गरेर लीला देखाउनु भयो, त्यो शरीरलाई नै अक्षरातीत मान्नु लौकिक नाता हो। अनि त्यो शरीरको भित्र, रूपको भित्र जुन स्वरूपलाई चाहिँ आफ्नो धामधनी मानेर चाहिँ लीला गर्नु यो के हो? आफ्नो पहिचान गर्नु, आफ्नो धामधनीको पहिचान गर्नु, त्यो चाहिँ अलौकिक नाता हुन्छ सुन्दर साथी। त्यही भएर हरिदासजी, तिमीलाई देवचन्द्रजीको भित्रको स्वरूपको पहिचान भएको रहेनछ, भएको छैन। अब पहिचान गर तिमीले। अगर देवचन्द्रजी मेरो मूर्ति दिनको लागि तिमीले जब मना गर्छौ नि, त्यतिखेर यो सबै कुराहरू भनिदिनु देवचन्द्रजीलाई। अगर ऊ दुखी हुँदछन् भने के दिनु भन्दाखेरि वस्त्र दिजो तुम मोहे न दिजो इत, ऊ बाँके बिहारीको वस्त्र दिनु, ऊ अखण्डको हो। योगमायाको त्यो ब्रह्माण्डमा नित्य वृन्दावनमा अक्षरातीत आएर त्यो बाँके बिहारीको तनमा बसेर लीला गर्नुभएको थियो। ऊ अखण्डको ती वस्त्र पनि कहाँ कहाँ हुन्? बाँके बिहारीले धारण गरेका वस्त्र हुन्। यो छर ब्रह्माण्डको केही पनि आउँदैन। उसले मन्त्र पनि जप गर्दैछ त भजमन कुञ्ज बिहारी नित्य विलास भनेर उसले मन्त्र जाप गर्दैछ। जस्तो मन्त्र त्यस्तै बाघा वस्त्र। बुझ्नुभयो नि सुन्दर साथी, हेर्नु कस्तो प्रसङ्ग मिलाइदिएको छ। भजमन कुञ्ज बिहारी नित्य विलासको मन्त्र पाउनु अनि यता फेरि बालमुकुन्दजीले आएर बाँकी बिहारीको वस्त्र दिनु भन्नुमा कति लिङ्क मिल्दैछ, प्रसङ्ग मिलिरहेको छ सुन्दर साथी। त्यही भएर उनलाई के दिनु भन्दाखेरि बाँकी बिहारीको वस्त्र दिनु। मूर्ति भन्दा पनि वस्त्रमा काहीँ काहीँ भाव जाग्दछ। हामीहरूलाई राज्यको वस्त्र हातमा लिउँ त राज्यले साक्षात लगाएको वस्त्र हो भनेर हामीहरू कति भावको साथमा अलमारीमा राख्दछौँ, त्यसलाई पट्याएर राख्दछौँ, इत्रहरू लगाउँदछौँ। गुम्बटजीको एउटा राज्यको वस्त्र छुनको लागि पनि हामीहरू कति तडपिँदछौँ सुन्दर साथी, राज्यले धारण गरेको वस्त्रले। अनि त्यो भावले अब बालमुकुन्दजीले त्यो भावको साथमा सुन्दर साथी दिनुहुँदछ, सब कुरो हकिकत बताउनु हुँदछ। अनि अब के भन्नुहुँदछ भने तब पुछा, अब हरिदासजीले भन्नुहुँदैछ अब त्यसो भए कहाँ जानुहुन्छ तपाईँ, अब तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि म त त्यहीँ छु त भन्नुहुँदछ। अब प्रभुजी तुम कहाँ हो, कहीँ मैं बैठो वहीँ ठोर, दुईजनाको बिचमा वार्तालाप हुँदैछ, म त्यहीँ बसिराखेको छु हेर त भनेर भन्नुहुँदछ र त्यहाँ अन्तर्ध्यान हुनुहुँदछ। यूं करते आँख खुल गई। यत्रो बेर वार्तालापमा के भएको रहेछ, हरिदासजीको आँखा बन्द भएको छ। जसरी ऊ उन बसेका थिए आँखा बन्द भयो नि, त्यही बेलामा चाहिँ आएर दर्शन दिनु हुँदछ। अनि अब के हुँदछ, यूं करते आँखा खुल गई, अब आँखा खुल्दछ हैन, भडक उठे यूं कर, चौकेर उठ्दछन्। ओहो, यसो हेर्दाखेरि अब बालमुकुन्दजी श्रीकृष्णजी हुनुहुन्न। अनि जो अन्दर आएके देखै तो बालमुकुन्द बैठे सिंहासन, भित्र निज मन्दिर आएर पर्दा हटाएर हेर्दाखेरि त त्यहाँ जहाँ राखेको छ त्यही नै छन् बालमुकुन्दजीको मूर्ति, मूर्तिको रूपमा ऊ त्यहीँ बसेको छन्। फरी फरी चरणो लगे प्रफुल्लित हुआ मन, मन कति हो कति प्रफुल्ल। आज देवचन्द्रजीले गर्दाखेरि आज वर्षौंको तपस्या पुरा भएको छ, जसको सेवा गर्दै आएको थिएँ आज ऊ साक्षात आँखाको अगाडि आउँदाखेरि सुन्दर साथी कस्तो होल भयो होला हरिदासजीलाई। सोच्नुहोस् त, जो एउटा प्रतिमा मूर्ति राखेर पूजा गरिराखेको थियो सखी भाव मानेर, अनि आज अचानक ऊ साक्षात त्यही स्वरूप जब सामने आउँदछ भने, अखण्डको त्यो स्वरूप आउँदछ भने मन कसको प्रफुल्लित हुँदैन। अहिले हामीहरूको साँच्चै भने हामीहरूको ध्यानमा पनि हामीहरूले ध्यान गर्दाखेरि एकछिनको लागि ब्रजको श्रीकृष्णजीको स्वरूप नै सामने आयो भने पनि हामीहरू कति प्रफुल्लित हुँदछौँ। बाँके बिहारीको स्वरूपलाई देख्यौँ भने पनि हामीहरू कति प्रफुल्लित हुँदछौँ। अनि अब झन् राज्यको स्वरूप साक्षात आउँदाखेरि त के हालत हुँदछ सुन्दर साथी। यहीँ देवी देवता पनि हामीहरूलाई दर्शन दियो भने हामीहरू कति प्रफुल्लित हुँदछौँ, खुसी हुन्छ कि हुँदैन? हुन्छौँ नि त। अनि यहाँ त डाइरेक्ट अखण्डको जुन तनमा बसेर अक्षरातीतले लीला गर्नुभयो, बस त्यो सामने आउँदैछ भने प्रफुल्लित हुन त स्वाभाविक थियो सुन्दर साथी। र यस्तो तरिकाले अब देवचन्द्रजीलाई म खबर बिहान उज्यालो हुँदछ, उज्यालो हुँदाहुँदै अब हरिदासीले के गर्नुभयो भन्दाखेरि म देवचन्द्रलाई गएर खबर गर्छु भनेर निक्लिनु हुँदछ घरबाट। घरबाट निक्लेर कहाँ पुग्नुहुन्छ? बजारमा पुग्नुहुन्छ। यहाँ बजार नै रोज्नु भयो हेर्नुहोस् त, जसरी नै बजार पुग्नु हुँदछ, बजारमा त हाट बजारमा त मान्छे धेरै हुन्छन्। अब को पुग्दैछ भन्दाखेरि अब हरिदासजीको हृदयमा देवचन्द्रजीलाई कतिखेर गएर चाहिँ प्रणाम गरौँ भन्ने छ। यो त खबर दिने त बहाना मात्रै। देवचन्द्रजी उता घरबाट आउँदै हुनु त ठिक्क बजारमा मुलाकात हुँदछ, सिधै दण्डवत प्रणाम गर्नुहुँदछ है सुन्दर साथी, सिधै दण्डवत प्रणाम गरेर बस अब गुरुजी के गर्नुभएको यो सबै मान्छेको बिच बजारमा, उठ्नुहोस् भनेर दुइटै बाजु समातेर देवचन्द्रजीले उठाउनु हुँदछ सुन्दर साथी।
अनि बालमुकुन्दजीले जति पनि पहिचान गराएको कुराहरू सब भनिदिनुहुन्छ देवचन्द्रजीलाई, यसरी यसरी मैले पाएँ, राति बालमुकुन्दजीले यसरी मलाई दर्शन दिनुभयो श्रीकृष्णजी आएर, र उहाँले भन्नुभयो तिमीलाई देवचन्द्रजीको स्वरूपको पहिचान छैन हैन, सो तुम्हारे स्वरूप की कर दै पहिचान, तिम्रो भित्रको स्वरूपको पहिचान गराइसक्नुभयो। तुम इनको जान त नहीं मोही ऐसी बात कही, तिमीले देवचन्द्रजीलाई चिनेकै रहन्छौ, जानेकै रहन्छौ, यस्तो खालको कुरा मसँग गर्नुभयो भनेर हरिदासजीले कसलाई सुनाउनुहुन्छ? देवचन्द्रजीलाई सुनाउनुहुन्छ। अनि अरू मेरी सेवा करणको यिनी देवजिन, मेरो सेवा गर्न बिल्कुल नदिनु भनेर मना गर्नुभएको छ। अनि देवचन्द्रजी अगर दलगिर दुखी हुन्छन् भने बाघा वस्त्र दिनु बाँके बिहारीको भनेर भन्नुभयो। अनि अब देवचन्द्रजीले यो भएन कि हरिदासजीको मुखारबिन्दबाट सुनेर म त श्यामाजी रहेछु भनेर त्यो अहङ्कार मान लिनु केही पनि छैन। कतापट्टि कुरा घुमाउनुहुन्छ? तब पुछा देवचन्द्रजी पाए बाल मुकुन्द तुम, गुरुजी तपाईँले पाउनुभयो, बाल मुकुन्दजीको मूर्ति हराएको थियो तपाईँले पाउनुभयो भनेर भन्दाखेरि अँ मैले पाएँ, हिँड अब म तिमीलाई दर्शन गराउँछु भनेर दुईजनै आउनुहुँदछ। यस्तो प्रकारको अब हेर्नु भजनगरमा यस्तो अलौकिक लीलाहरू हुँदछ सुन्दर साथी। कहीँ भई कहीँ भात बितक ताकि एक भात तुमसो कही हे बात बढी गुजरक, एक प्रकारको एक भातको हकिकत मैले बताएँ। यसरी देवचन्द्रजीको भित्र अब को हुनुहुँदो रहेछ भन्दाखेरि साक्षात धामधनी अक्षरातीत की अलादनी शक्ति सुन्दर भाइ श्यामाजी हुनुहुँदछ सुन्दर साथी। अब हरिदासजीलाई पहिचान भइसक्यो। अनि अब हरिदासजीले एक दिन के गर्नुहुँदछ भन्दाखेरि अब जामा बाँके बिहारीको भोलि आएर अब तिमीले के गर्नु भन्दाखेरि बाँके बिहारीको अब जामालाई लिएर जानु, अब घरमा लिएर मजाले पध्राउनु, मलाई त जे यही आदेश दिएको छ, अब मेरो सेवा तपाईँले गर्न पाउनुहुन्न, अब भरिसके बरु मैले चाहिँ तपाईँको सेवा गर्नुपर्छ, तर अब यो बाँके बिहारीको वस्त्रलाई घरमा लिएर पध्राउनुहोस्, घरमै सेवा गर्नुहोस् भनेर दिनुहुन्छ। शिरमा त्यो बाघा वस्त्रहरू लिएर गएर घरमा राम्रो ठाउँमा पध्राउनुहुन्छ। तहाँ जाए एक ठोरको बनाइ निकेकर बासन सेज सिंहासन तहाँ पध्राए वस्त्र। अब वस्त्र पध्राउनुहुन्छ अनि बासनहरू सब अलग, सिंहासन बनाउनु भयो, त्यहाँ बाघा वस्त्र राख्नुभयो, अनि त्यहाँ के गर्नुभयो भन्दाखेरि अब लगे सेवा तिनके गर्ने, आफ्नो अङ्ग पछाड्नु हुँदछ, कसैलाई सेवा गर्न दिनुहुन्न। न अब घरमा धर्मपत्नी छिन् लीलबाई, आमा बाबा हुनुहुन्छ, कसैलाई अराउनु छैन, बासन धोइदिनु त, पानी भरिदिनु त, भोग बनाइदिनुहोस् त भनेर केही पनि अर्डर छैन। आफ्नो जिम्मा सेवाको स्वरूपको पहिचान हो न, मैले मेरो सखी भावले पहिचान गर्नुपर्दछ। यो त साक्षात् अखण्ड बाँके बिहारीको वस्त्र हो, परमात्माको स्वरूप हो, यसले मलाई परमात्मासम्म पुर्याउने मार्ग बताउँदछ भनेर सेवा गर्नुहुँदछ। र सेवामा सबै थोक जति पनि जल भएर ल्यावे शिर पर, जो काहु की परछाई तिन पर अरे, यो सबै भाववाला शब्द हो सुन्दर साथी, भावात्मकवाला शब्द हुन्। जल भरेर टाढाबाट जल भरेर ल्याउँदा ल्याउँदै के हुन्छ भन्दाखेरि चरा चुरुङ्गीहरू उडाएका हुन्छन्, भरे फेरि त्यो पानीलाई पोखेर फेरि गएर गाग्रो धोएर लिएर आउनुहुँदछ। त्यस्तो दुई तिनचोटि पनि हुनसक्छ, दिनमा चारचोटि पनि हुनसक्छ, तर मनमा रत्तीभर पनि खिन्नता छैन। ए चलिहाल्छ नि, चरा त माथि आकाशबाट त उडेको हो नि, के फरक पर्छ, छैन। त्यो तुरन्त त्यसमा कुनै पनि ढिलाइ गर्नु हुँदैन, अल्छीपना गर्नुहुन्न सेवामा। हेर्नुहोस् सुन्दर साथी, हामीहरूलाई सेवा गर्ने कसले सिकाएको तरकिब भन्दाखेरि सद्गुरु महाराजले। हेर्नु है, हामीहरूलाई सेवा सिकाउनेवालै श्यामाजी हो सुन्दर साथी। अगर यही भावले हामीहरू आफ्नो प्रियतमलाई रिझाउँछौँ भने फेरि प्रियतम हामीहरूदेखिबाट एक पल पनि दूर हुनुहुन्न। यहाँ त अहिले ऊ जागृत बुद्धिको ज्ञान पनि पाउनु भएको छैन सुन्दर साथी। राज्य को हो भन्ने विषयमा खोजिराख्नु भएको छ, म को हुँ, कहाँबाट आएको, मेरो कोन है मेरो भर्तार भनेर खोजिराख्नु भएको छ। खोजको क्रममा पनि यस्तो खालको प्रेम, यस्तो सेवा, यस्तो समर्पण, प्रेम सेवा समर्पणको जुन अटुट भाव छ यहाँ श्यामाजीबाट देख्न पाइन्छ बिना जागृत ज्ञानको। सोच्नुहोस्, आज त हामीहरू सुन्दर साथीले जागृत बुद्धिको ज्ञान पाएको छौँ, निज बुद्धिको ज्ञान पाएको साथी। सोच्नुहोस् हामीहरूको कस्तो अवस्था हुनुपर्छ आज। यो हामीहरूलाई आफ्नै सद्गुरु श्यामाजीले सिकाउनु भएको छ देवचन्द्रको तनमा बसेर। यसरी हामीहरूले जान्नुपर्छ सुन्दर साथी। र अब के गर्नुहुँदछ भन्दाखेरि अब बाँकी बिल्कुल सेवामा यति मन लगाउनुहुन्छ, त्यो सेवामा यस्तो खालको मन लाग्दछ कि सुन्दर साथी कि त्यस्तो मन त कसैको पनि लाग्दैन थियो। लीलबाई पनि, मतु मेहता कुँवरबाई पनि सबै छक्क पर्दछन्। सेवामा बिल्कुल भङ्ग्याउनुहुन्न। चावल घिउ खाँड कर जुदा श्री राज के काज, कसको लागि यहाँ श्री राज के काज भन्ने शब्द कसले लेखेको? आसबाईको धाम हृदयमा बसेर महामतीजीले वितक लेख्नुहुँदैछ। श्यामाजीले कसलाई चाहिँ चिन्तनमा उतार्नुहुन्छ भन्दाखेरि आफ्नो राज्यलाई भनेर।
आफ्नो राज्यको लागि चाहिँ कुनै पनि अन्तर गर्नुहुन्न थियो। अपने वास्ते उतरती जुदा बनावे साज, आफ्नो लागि अलग बनाउनुहुन्थ्यो, तर बाँके बिहारीको जुन वस्त्रलाई साक्षात् परमात्माको स्वरूप मानेर जुन सेवा गर्नुहुँदैछ नि, त्यो सेवाको लागि त अलग अलग छ सुन्दर साथी। त्यही भएर भन्नुहुँदैछ कि अब स्तरको अब सेवा लिलबाईलाई पनि भन्न थाले अब मान्छेले, पानी आफै भर्ने, चुल्हा चौका आफै गर्ने, बर्तन आफै धुने, अनि लिलबाईलाई ताना मार्दैनन् त। सेटर हान्न थाले लिलबाईलाई गाउँकाले महिलाहरूले, अरे सबै काम त बुढा बुढा गराउँदैछस्, त्यसो पानी लिन हामीहरू पनि त पानी लिन जाने गरेका छौँ, गाग्रो बोकेर त पनि आउँदा हुन्छ त, चुल्हा चौका त तेरो जिम्मेवारी पो हो त, तैँले गर्दा हुन्छ त भनेर भन्न थाले गाउँकाले, हाँसी उडाउन थाले। यही कुरो दुखी मन लिएर लिलबाई आउँछिन् देवचन्द्रको पासमा। अनि तब लिलबाई ने करी आएके अरज, तुरन्त अर्ज गर्नुहुँदछ, सब मुखको ताना मार त करी सेवा आफ्नी गरज। अब देवचन्द्रजीले मजाले सम्झाउनुहुन्छ, लिलबाई कुरा यस्तो हो, तिमीलाई एक त तब देवचन्द्र कहिया नाही तेरो यो काम, तेरो काम होइन यो, त मेरो आमा बाबाको सेवा गर्दैछस्, घरको अरू कामहरू गर्दैछस्, त्यही गर। कबहु तेरो चित्त दुखाओगे जल भर्ते स्थान, जल भर्दाखेरि दुईचोटि तिनचोटि चारचोटिसम्म पनि जल बिचमा फ्यालेर वापस फेरि भर्न गएर लिएर आउनुपर्छ, अगर चराचुरुङ्गी काहीँ उडेको रहेछन् भने जल लिएर आउँदै क्रममा, अनि त्यहाँ तिम्रो मन दुखी भयो भने त्यो सेवा केलाउँदैन। देऊ नहीं तिस वास्ते मे करू अपने अङ्ग, तब सेवा धर्म कहाँ रह्यो ना होई मेरे समान। अगर मनमा तिम्रो अलिकति पनि काहीँ खिन्नता आयो भने त्यो सेवा केलाउँदैन। ए मलाई त मेरो बुढा देवचन्द्रजीले त परेसान गरिसके सेवाको नाममा भनेर तिमीलाई अलिकति मनमा काहीँ खिन्नता आयो भने त्यो सेवा केलाउँदैन। त्यही भएर मैले तिमीलाई सेवा दिइनँ। सेवा गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि पहिचान गर्नुपर्दछ। तिमीलाई अझैसम्म परमात्माको स्वरूपको पहिचान भएको छैन। जस दिन तिमीलाई पहिचान हुन्छ तिमीले आफै अटोमेटिकली सेवा गर्न अगाडि आउँछौ भनेर भन्नुहुँदछ। सम्झाउनुहुन्छ, प्यारले प्रेमले सम्झाउनुहुन्छ। त्यो हामी सुन्दर साथलाई पनि सम्झ, लिलबाई अगर हामीलाई स्वरूपको पहिचान भएको छैन भने हामीहरू को हौँ? अहिले अन्जान लिलबाई हौँ। सब हामीलाई सेवा गर्ने त मन हुन्छ नि, तर पहिचान अधुरा छ भने फेरि त्यो सेवा केलाउँदैन सुन्दर साथी। पहिचान सेवा गर्दा गर्दै हामीहरूको काहीँ मन दुखो भने, हामीहरू काहीँ दुखी भयौँ, केही भन्यौँ भने, कसैलाई कटु वचन बोल्यौँ भने फेरि हामीहरूको सेवा त्यो केलाउँदैन, त्यो सच्चा बन्दगी केलाउँदैन, फरज बन्दगी मात्रै केलाउँदछ। त्यही भएर देवचन्द्रजीले यहाँ लिलबाईजीलाई साफ मना गर्नुहुँदछ। सेवा करने न दई सब करे अपने हाथ, आफ्नै हातले गर्नुहुँदछ। हमेसा चितवन करे रहे सेवा के साथ। के गर्नु छ? अब बाघा वस्त्र ल्याएको छ बाँके बिहारीको, सिंहासनमा पधराएको छ हैन, बस पधराएको मात्र छ, त्यसमा फेरि माथिबाट बाघा वस्त्र लगाइराख्नु पर्दैन हैन। जसरी हामीहरू आफ्नो सिंहासनमा राज्यको वाणी राखेको छ, तर हामीहरू नित्यप्रति के गर्छौँ? बाघा वस्त्र बदलिँदछौँ। तर यहाँ के छ? बाघा वस्त्र अलरेडी एकजोडी लिएर आउनुभएको छ हैन, हरिदासीको घरबाट तै बाघा वस्त्र मजाले सिंहासनमा पधराएको छ, अरू त केही सेवा गर्नु परेन त्यहाँ बाघा वस्त्र लगाउने। बासन बर्तनहरू भोग व्यञ्जनहरू बनाएर सामने राख्नुहुन्छ र के गर्नुहुन्छ? चितवन गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ। के जप्नुहुन्छ? भजमन कुञ्ज बिहारी नित्य विलास, भजमन कुञ्ज बिहारी नित्य विलास भनेर जाप गरिराख्नु भएको छ। यति चिन्तनमा डुब्नुहुन्छ डुब्नुहुन्छ डुब्नुहुन्छ, एक दिन के भयो भन्दाखेरि ध्यान चितवन पुग्दछ। अब हेर्नु है यहाँ कस्तो छ, कहाँ पुग्नुहुँदछ भन्दाखेरि इन भात एक दिन हुआ ध्यान में दर्शन, जाने हम ब्रज में गए द्वार नन्द के रोशन। अनि आफूलाई कहाँ देख्नुहुन्छ? नन्दको घरमा। यसको मतलब ब्रिजको लीलामा पुग्नुभयो। जाने हम ब्रज गए, कहाँ पुग्नुभयो? सुर्ता कहाँ पुग्यो? अब देवचन्द्रजीको भित्र बस्ने बेला श्यामाजीको सुर्ता कहाँ पुग्यो? ब्रजमण्डलमा पुग्दछ सुन्दर साथी। तर बाँके बिहारीको र बाँके बिहारीको वस्त्रको पूजा गर्नुहुँदैछ, मन्त्र पनि कहाँको लिनुहुँदैछ? भजमन कुञ्ज बिहारी नित्य विलास अखण्ड योगमायाको मन्त्र जाप गर्नुहुँदैछ। यता वस्त्र पनि बाँके बिहारीको, मन्त्र पनि बाँके बिहारीको, तर ध्यान चित्त पनि कहाँ लाग्दैछ? ब्रजको लीलामा। हेर्नु है, राज्यले कता घुमाइदिनु भयो? ब्रजको ब्रह्माण्डमा घुमाइदिनुहुन्छ सुन्दर साथी। अनि आफ्नो ध्यान कहाँ पुग्दछ भन्दाखेरि त्यो नन्दको घरमा पुग्दछ। र उहाँ के देख्नुहुन्छ भन्दाखेरि जसोदाजी मजाले बसेको छिन् खटियामा, अरू सखीहरूलाई कोही दुध उमालिरहेछन्, कोही के गरिरहेछन्, कोही केही सागसब्जीहरू केलाइरहेको छन्, त्यो सबै देख्नु हुँदछ। देखेर गएर ठाडा हुनुहुँदछ, खडा हुनुहुँदछ। बिल्कुल देवचन्द्रजीले आफूलाई यहाँ देवचन्द्रजी भन्ने शब्द आइरहेछ, तहाँ आप देवचन्द्रजी ठाडो भए जब जाए अरे। देवचन्द्रजी नन्दको घरमा कालमायाको तन योगमायाको ब्रह्माण्डमा अखण्ड लीलामा पुग्छ सुन्दर साथी।
पुग्दैन। तर यो भाव कसको हो? यो भाव कसले लेख्दैछ? विक्रम सम्वत 1751 पछि आसबाईको धाम हृदयमा बसेर चाहिँ कसले लेख्नुहुँदैछ? महामतीजीले। बीतक महामतीजीद्वारा लेख्नुहुँदैछ। शब्द कसकोबाट निक्लिँदैछ? लालदासजीकोबाट। अनि यहाँ ध्यान को गर्दैछ? देवचन्द्रजी। जसरी अहिले एक्जाम्पलको लागि हामीहरू यहाँ बसेको छौँ होइन, हामीहरू यहाँ बस्ने बित्तिकै के भनिन्छ? अमुक सुन्दर साथीहरू ध्यानमा बस्नुभएको छ। जसरी लक्ष्मणजी हुनुहुन्छ, लक्ष्मणजीहरूले ध्यानमा बस्नुभएको छ। लक्ष्मणजी कहाँ पुग्नुभयो? लक्ष्मणजीले यो हदको ब्रह्माण्ड पार गर्नुभयो, बेहदको ब्रह्माण्ड पनि पार गरेर कहाँ पुग्नुभयो भन्दाखेरि मूल मिलामा पुग्नुभयो भनेर भनिन्छ। को पुग्दैछ? लक्ष्मणजी थोडी पुग्नु भएको छ। यहाँ देवचन्द्रजी पनि पुग्नु भएको छैन। देवचन्द्रजीको शरीर कालमायाको शरीर पुग्दैन, भित्रको सुर्ताको चितवन लाग्दछ। आफ्नो हृदयमा जुन सुर्ता छ कसको? देवचन्द्रको हृदयमा को छ भन्दा श्यामाजी। श्यामाजीको सुर्ता चाहिँ कहाँ सफर गर्दैछ? आफूलाई कहाँ देख्नुभयो? ब्रजमण्डलमा देख्नु हुँदछ। तर यो शब्द कसको हो? लालदासजीको। महामतीजीले लालदासजीको द्वारा बीतक अवतरण गराउनु हुँदैछ। देवचन्द्रजी हो ध्यानमा बस्नुभएको भोजनगरमा, तर सुर्ता कहाँ पुग्दछ? ब्रजमण्डलमा देख्नुहुँदछ। जसोदाजी हुनुहुन्छ, जसोदाजीले देखेर बोलाउनुहुन्छ। अनि के भन्नुहुन्छ भन्दाखेरि कहे आएजी आओ देवचन्द्रजी मनमे महासुख पाए। अब एक त जसोदाजीले देवचन्द्रजीलाई थोरै चिन्नुहुन्छ, देवचन्द्रजी भनेर बोलाउनु। देवचन्द्रजी त यो 28वां कलियुगमा जन्म लिँदैछन्, बुझ्नुभयो नि। अनि 28वां द्वापर युगमा ब्रजको लीला भएको 11 वर्ष 52 दिनको, त्यतिखेर देवचन्द्रजीको त तनै थिएन। अनि त्यतिखेर त ऊ ध्यान तपस्या गरिरहेको थियो 28वां कलियुग पाउनको लागि। त यहाँ जसोदाजीले देवचन्द्रजीलाई देख्नुभयो कि देवचन्द्रको भित्रको सुर्तालाई देख्नुभयो? सिम्पल कुरो, सुर्तालाई देख्नु हुँदछ र बोलाउनु हुँदछ। र अब के भन्छ, मनमै महासुख पाए, कति हो कति सुख पाउनु हुँदछ। जसोदाजी कहे तुम आरोग्य, जसोदाजीले भन्नुहुन्छ तिमीले यहाँ भोजन गर भनेर भन्नुहुँदछ। अनि भोजन गर्ने बेला के भन्नुहुन्छ देवचन्द्रले? तब पुछा देवचन्द्रजी कि श्री कृष्णजी हैं कि त। अनि अब देवचन्द्रजीलाई भोजनगरमा के एहसास हुँदैछ भन्दाखेरि म आफू आफ्नो सुर्ता लिएर कहाँ पुगेँ? नन्दको घरमा। उहाँ जसोदाजीलाई देखेँ, जसोदाजीले मलाई भोजनको लागि भन्नुहुँदैछ। अब भोजनको लागि भन्ने बेला मैले के सोधेँ भन्दाखेरि श्री कृष्णजी कहाँ हुनुहुन्छ, म त श्री कृष्णजीको दर्शनको लागि आएको हुँ भनेर भन्दाखेरि अनि ऊ त अब वनमा गएको छ भन्दाखेरि लु म पनि वनमा जान्छु भनेर निक्लिन खोज्दाखेरि जसोदाजीले पर्ख साथमा मिठाईहरू लिएर जानु, उतै वनमा खानु भनेर मिठाईको एउटा पोटलो दिनुहुँदछ र अनि लिएर जानुहुँदछ। उहाँ गएर पनि खोज्नु हुँदछ। अब यहाँ पनि कस्तो खालको लीला हुँदछ भने गएर सोध्नुहुन्छ, ग्वालबालहरूलाई खेलिराखेको हुन्छन् त्यो जङ्गलमा। अनि यहाँ श्रीकृष्णजी कहाँ छन् देखाइदेऊ त भनेर भन्दाखेरि कुन चाहिँ श्रीकृष्णजीको कुरो गर्नुभएको, कहाँ कौन श्रीकृष्णजी तुम कहो, खेले टोले टोले लड्के, कृष्णजी नाम बहुत तनका, कहाँ बेटा जन्म नन्दजीका जे। यहाँ नन्दजीको छोरा श्रीकृष्णजीलाई खोज्दै आएको भन्दाखेरि नन्द के बेटे श्रीकृष्णजी बहुत रहता अरे। नन्द पनि धेरै छन् र नन्दजीको छोरा श्रीकृष्णजी पनि धेरै छन् भनेर भन्दछन्। तुम किनको कहता हो, कहाँ जसोदाजीका बेटा है त। अनि अन्तिममा गएर के भन्नुहुन्छ, जसोदाजीको सुपुत्र श्रीकृष्णजीलाई म भेट्न आएको भनेर भन्नुहुँदैछ। अब हेर्नु है, यहाँ कसलाई भेट्न पुग्नुभयो? सुर्ता कहाँ पुग्दैछ? योगमायाको ब्रह्माण्डमा, सबलिकको कारणमा, जहाँ अखण्ड ब्रज अखण्ड भइरहेको छ, ब्रज अखण्ड छ, त्यहाँ पनि कसलाई देख्नुहुँदैछ? माता जसोदाजीलाई देख्नुहुँदछ। अनि उता श्रीकृष्णजीलाई देख्नुहुन्छ, 11 वर्ष 52 दिनको तनलाई देख्नुहुँदछ। किन हरिदासजीलाई दर्शन दिनेवाला कस्तो रहेछन् त एकचोटि हेरौँ न। यत्रो जुन तारिफ सुन्यो हरिदासजीबाट भने अरे मूर्ति अन्तर्ध्यान भएर ऊ सामने साक्षात प्रकट भएको छ, कस्तो हुनुहुँदो रहेछ, एकचोटि ब्रजको लीलाको आश लिउँ न भनेर म हृदयमा त्यही चिन्तन चलिरहेको थियो। सट्टसँगले यता बाँके बिहारी र बाँके बिहारीको वस्त्र अनि यता मन्त्र पनि बाँके बिहारीवाला जप्नु हुँदै थियो। तर कहाँ पुग्नुभयो सुर्ता लिएर? नन्दजीको घरमा, ब्रजमण्डलमा, अखण्ड ब्रजमा। अनि त्यहाँ गएर खोज्नु छ जसोदाजीको बेटा भन्ने बित्तिकै अनि ऊ वृक्षको पछाडि लुकिराखेको थिए। 11 वर्ष 52 दिनको बालक कत्रो हुन्छ अब हैन राज्य। अब श्रीकृष्णजी त्यो बिल्कुल श्रीकृष्णजी सामने आउनु हुँदछ र अब देवचन्द्रलाई बोलाउनु हुँदछ। देवचन्द्रजीको यो सुर्ताले कहाँ देखिरहेछ आफूलाई? श्रीकृष्णजीसँग ब्रजमण्डलमा देखिरहेछ। देवचन्द्रजीको शरीर कहाँ छ? भोजनगरमा, आफ्नो घरमा। अनि त्यहाँ गएर वार्तालाप गर्नुहुँदछ र अनि अब के हुँदै थियो भन्दाखेरि त्यतिखेर घुगुडी पकाइरहेका थिए ग्वालबालहरूले। अनि घुगुडी पकाउँदै गरेको अवस्थामा अब देख्नुहुन्छ भाइ मिठाई ल्यायो छिटो, घुगडी पाको कि पाकेन भनेर भन्नुहुन्छ, घरबाटै मिठाई पठाउनु भएको छ भनेर भन्नुहुन्छ। देवचन्द्रको सुर्ताले पनि कोसँग बात गर्दैछन्? श्रीकृष्णजीसँग। अनि श्रीकृष्णले भन्नुहुन्छ यो पोटला लगाऊ भाइ, एउटा ग्वालबाललाई बोलाउनुहुन्छ, हामीहरू दुईजनालाई दुईवटा पत्ता लगाउनु है, दुईवटा प्लेट लगाउनु नि, अरू सब तिमीहरूले बाँटेर खानु, हामीहरूलाई चाहिँ यहाँ घरबाट ल्याएको मिठाईहरू दिनु, घुगडी बनाएको छ त्यो पनि ल्याएर दिनु भनेर भन्नुहुँदछ। अनि त्यहाँ त्यतिखेर ग्वालबालहरूले गहुँ उसिनेर उमालेर त्यसलाई दुधमा पकाएर घुगडीहरू पकाउँदै थिए सुन्दर साथी। अनि त्यो पनि सबै हेर्नु हुँदछ गौरले। घुगडी भनेको के हो सुन्दर साथी? त्यसलाई बातुन रूपमा जान्नु पर्दछ। अनि त्यसमा हामीहरूलाई के सिकापन दिएको छ? त्यहाँ किन पकाइराख्नु? जहाँ श्रीकृष्णजीको अखण्ड लीला भइरहेको छ त्यहाँ घुगडी पाक्दैछ, मिठाई व्यञ्जनहरू बाटा गइरहेको छ, तर वास्तविकमा घुगडी कसरी बनिँदछ? घुगडीकै चाहिँ सिकापन हामीहरूलाई यहाँ किन दिनुभयो? बहुत ठुलो राज छ सुन्दर साथी त्यसको। अब अलिकति संक्षेपमा त्यसलाई बुझौँ सुन्दर साथी। यहाँ राज्यले हामीलाई चाहिँ घुगडीको माध्यमबाट चाहिँ के सिकाउन खोज्दै हुनुहुन्छ है सुन्दर साथी? कि अब हेर्नुहोस्, घुगडी बनाउनको लागि के के सामग्री चाहिन्छ? गहुँ चाहिन्छ, दुध चाहिन्छ, पानी चाहिन्छ होइन, सक्खर ड्राई फ्रुटहरू चाहिन्छ, अनि फेरि आगो चाहियो पकाउनको लागि। अनि अब यसको बातुन मायना के हो? घुगडीको बातुन मायना के हो भन्दाखेरि हामीहरूलाई जीवलाई आतम बनाउने प्रयास हो सुन्दर साथी। हामीहरूको जीवलाई चाहिँ आतम बनाउने प्रयास देखाएको छ यो घुगडीको प्रसादबाट। अब यसलाई बनाउने प्रक्रिया कस्तो हो? अब बातुन रूपले यसलाई के बुझ्ने भन्दाखेरि बातुन मायनामा चाहिँ गहुँ के हो? गहुँ कति कठोर हुन्छ सुन्दर साथी, त्यस्तै गरी हाम्रो जीव पनि कठोर हो। हाम्रो जीव कति हो, कति कठोर छ, उसमा प्रेम दया भन्ने चिजहरू देखिँदैन। अनि गहुँ बिल्कुल जीव रूपी कठोर जीव हो। अनि दुध के हो भन्दाखेरि निर्मल आत्मको स्वरूप हो। दुध आत्मको प्रतीक हो, गहुँ जीवको प्रतीक हो, कठोर जीवको प्रतीक हो। अनि पानी के हो? विनम्रताको प्रतीक हो पानी। जुन जुन चिजले घुग्री बनिँदैछ त्यही त्यही चिजको बातुन मायना बनिँदैछ। अनि अर्को के छ भन्दाखेरि अब अर्को पनि चिजहरू हाल्छन्, खसखसको दानाहरू पनि हाल्दछन् अरे, सानो सानो खसखसको दाना हुन्छ, एकदम बिल्कुल कोदोभन्दा पनि सानो हुँदछ, त्यसलाई खसखसको दाना भनेको छ। वाणीले पनि के भन्यो? खसखसको दाने मिले दिखाया चौधे तबक भनेर भनिएको छ। अनि त्यो पनि कसकसले हाल्दछन् ल, त्यसलाई पनि लियो। त्यो के हो? 14 लोकको ब्रह्माण्ड। यो 14 लोकको ब्रह्माण्डको अस्तित्व कस्तो छ अरे भन्दाखेरि खसखसको दाना जत्रै छ अरे, केही पनि अस्तित्व, फु गर्दाखेरि उड्ने खालको छ ब्रह्माण्ड। अगर माथिबाट फु गऱ्यो भने, यताबाट फु गर्दा त कति हो कति भवसागर ठुलो देखिन्छ, तर उताबाट चाहिँ माथिबाट चाहिँ फु गर्ने बित्तिकै यो ब्रह्माण्ड क्षणमा देख के पलमा उडावे जस्तो छ। त्यही भएर यसलाई के भनियो? खसखसको दाना रूपी 14 लोकको ब्रह्माण्ड अरे। यसलाई पनि तुरन्त त्याग्न सकिन्छ अगर यो रेहनी हामीहरूमा आयो भने। सक्कर के हो? इलम रूपी वाणी रूपी सक्कर, मिठास। मेरे मिठे बोले साथीजी हुआ तुम्हारा काम। अग्नि के हो? आगो बिना त पाक्दैन। के चाहियो? विरह रूपी अग्नि चाहियो। अनि ड्राई फ्रुट के हो? रेहनी हो। काजु किसमिस बादामहरू जुन छ त्यो हामीहरूको अलग अलग क्वालिटी रेहनी हो। अब त्यसलाई के गर्ने भन्दाखेरि जसरी एउटा गहुँलाई ल्याएर हामीले सबभन्दा पहिला त धुन्छौँ, धोएर त्यसलाई फेरि मजाले राम्रो शुद्ध पानीमा, विनम्रता रूपक पानीमा चाहिँ के गर्दछौँ भने डुबाउँदछौँ। त्यो गेहुँलाई पानीमा डुबाएर अब के गर्दछौँ? भिजाउँछौँ रातभरि। यसलाई रातभरि भिजाएर भोलिपल्ट फेरि पानीमा, शुद्ध पानीमा त्यसलाई उमाल्दछौँ र नरम बनाउँदछौँ, होइन? त्यसै गरी के गरिन्छ अनि नरम बनाइसकेर दुधमा उम्लिँदै गरेको त आगोमा के उम्लिँदैछ? विरहमा को चाहिँ छ भन्दाखेरि जसरी श्यामाजीको हृदयमा के छ? विरहको अग्नि बलिराखेको छ। उता दुध उम्लिराखेको छ, तलबाट आगो लगाइरहेको छन्, माथि दुध भाँडामा उम्लिरहेको छ। त्यो उम्लिँदै गरेको दुधमा चाहिँ हृदयमा आतंकको विरह रूपी त्यो हृदयमा चाहिँ अगर हेर्नुहोस् सुन्दर साथी, अगर जीवले पनि त्यो भट्टीमा आफूलाई हालिदियो भने ऊ पनि के हुन्छ? आतमको जस्तै स्वरूप बनिँदछ। त्यसै गरी यहाँ विरह रूपी आत्मा आफ्नो दुधको रूपमा उम्लिरहेको छ। अब त्यहाँ के पर्दछ भन्दाखेरि त्यो दुधमा हालिन्छ, अब उम्ले उसिनेको गहुँ हालिन्छ। अनि जब उम्लिँदै गरेको दुधमा गहुँ हाल्नुहोस् त तुरन्त गहुँले के पक्रिँदछ भन्दाखेरि नरम हुन थाल्छ ऊ, अनि दुधसँग ऊ एकाकार हुन थाल्दछ। जसरी नै दुधसँग एकाकार हुन थाल्ने बित्तिकै उसमा के हालिन्छ? सक्खर हालिन्छ। सक्खर हाले पछाडि के हालिन्छ? ड्राई फ्रुटहरू हालिन्छ। मजाले पकाउँदा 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 गरे पछाडि ऊ खिरको जस्तै रूप लिँदछ। जसरी चामल दुधमा हालिँदछ र खिरको रूप लिँदछ, त्यसै गरी यहाँ घुगडी पनि दुधसँग जब मिश्रित हुँदछ भने उसले पनि घुगडीको रूप बनिँदछ।
आत्मको पनि त्यस्तै हो सुन्दर साथी। आत्मा हृदयमा विरहले के हुन्छ, परमधामको ब्रह्मात्माले जसरी श्यामाजीले आफ्नो हृदयमा विरह लिनुभएको छ, के लिनुभएको छ? विरह रूपी अग्निमा ऊ उम्लिराखेको छ। प्रियतमलाई पाउने उसलाई विरह कति कति छ, तर जीवको साथ उसले पाएको हुँदैन। अनि कहीँ गएर अब जीवलाई जब साथ दिँदछ, अब जीव पनि बिल्कुल विनम्र भएर एकदम आफ्नो सबै विकारहरू हटाएर, जसरी गेहूँलाई निफनेर धोई पखाली गरेर उसिनेर अनि उसलाई नरम बनाएर दुधमा प्रवेश गरिन्छ नि, त्यसै गरी यो वाणी मन्थन चितवन सेवाहरू प्रेम सेवा समर्पण जसरी देवचन्द्रजीले गर्नुहुँदैछ, त्यस्तै तरिकाले हामीहरूको तनले पनि अगर प्रेम सेवा समर्पणमा समर्पित भयो यो जीव पनि, ऊ पनि नम्र बनिँदछ, नरम हुँदछ, उसको दिल पनि कोमल हुँदछ। अनि उसले के गर्दछ भन्दाखेरि आत्मको सहारा लिन्छ। फेरि आत्म जुन विरहको अग्निमा बलिराखेको छ आफ्नो प्रियतमको लागि, अब बस तुरन्त जीवले पनि त्यो विरहको अग्निमा कदम राख्दछ। जसरी देवचन्द्रजी श्यामाजी जहाँ जहाँ आफ्नो प्रियतमको खोजमा निक्लिनु हुँदैछ, देवापीको जीवले पनि आत्मलाई साथ छोडेको छैन। अनि जब जीव र आत्म एक साथ हुन्छन् भने अनि त्यहाँबाट जीवले पनि आफ्नो अस्तित्व भुलिँदै जान्छ। यहाँ गहुँले आफ्नो अस्तित्व भुलिँदै जाँदैछ कि म अब आत्मको स्वरूप रूपी दुधमा मिलिएको छु भनेर। जीव जब आत्मको सङ्गत गर्दछ भने के हुन्छ? जीव टल होसी आत्म हुँदछ। अनि त्यसमा अब रेहनी आउँदछ जीवमा, के पाउँदैछ उसले? सक्खर मिठास पायो। आत्मसँग जसरी नै उसले एकाकार हुँदछ, उसले के पायो? जागृत बुद्धिको ज्ञान पाउँछ, इलम पाउँछ राजीको, उसमा मिठास आउन थाल्दछ। अनि ऊ जति विरहको अग्निमा धधकिन्छ त्यति उसमा नरमपना आइरहेको हुन्छ। अनि सुन्दर साथी, आत्मको सहारा लिएर अब जीव टल होसी आत्म, अब जीवले म विष्णु भगवानको जीव हुँ भनेर भन्दैन, अब म आत्म नै हुँ भन्छ। उसले आफूलाई आत्मको उसमा देख्न थाल्यो, आफ्नो मूल अस्तित्व उसले भुल्यो। अब त्यसै गरी अनि अब जसमा ड्राई फ्रुट पढिँदछ, अलग अलग रेहनी अब झल्किन थाल्दछ। वाणी मन्थन, रेहनी र चितवनी, यो तिनवटा क्वालिटी उसमा आउन थाल्छ। जुन आत्ममा आएको रेहनी अब जीवमा पनि आउन थाल्छ सुन्दर साथी। यसरी अब घुगडीको रूपमा ऊ तयार हुँदछ र अनि अब राज्यलाई भोग लाग्दछ। अनि मात्रै हामीहरू राज्यको चरणमा समर्पित हुन सक्दछ। यो जीव आत्मको स्वरूप बनिनु पर्यो जीवले। जसरी एउटा सानो एक्जाम्पल कि हामीहरूले आफ्नो गाउँकै एक्जाम्पल छ, हेर्नु कसरी हामीहरूले आफूलाई आफ्नो अस्तित्व मेटाउनुपर्छ। म एउटा सानो एक्जाम्पल दिँदछु सुन्दर साथी कि अब जब हामीहरूले गहुँ लिएर आइन्छ नि, घरमा गहुँ लिएर आएर मजाले त्यसलाई धोइन्छ, पखालिन्छ र सुकाइन्छ घाममा। घाममा सुकाए पछाडि त्यो के हो? गहुँ नै हो भनिन्छ। अनि जसरी नै हामीहरूले मिलमा लगिन्छ र मसिनमा त्यसलाई घानीमा हालिँदछ। अब घानीमा हाल्ने बित्तिकै अब गहुँले आफ्नो अस्तित्व छोडो कि छोडेन? अब हामीहरूले के रूपमा उसलाई भेट्छौँ भन्दाखेरि पिठोको रूपमा भेट्छौँ। अब पिठोलाई गेहूँ भन्न मिल्छ? कुनै हालतमा पनि मिल्दैन। जबसम्म ऊ पिठो थिएन तबसम्म ऊ गहुँ थियो। आज पिठो बन्यो एकैछिन पछाडि त उसलाई पिठै भन्नु पर्यो। अब त्यो पिठोलाई घरमा ल्याएर छानिन्छ, मजेर पानी सानी हालेर त्यसलाई गुँदिन्छ होइन, पुरा मुसेर त्यसलाई नरम बनाएर लचकदार बनाएर त्यसलाई के गरिन्छ भन्दाखेरि रोटीको रूप लिएर जान्छ। अब त्यो तावामा सेकिँदै गरेको रोटीलाई गेहूँ भन्न मिल्छ? मिल्दैन। पिठो भन्न मिल्छ? मिल्दैन सुन्दर साथी। अब त्यो के भयो भन्दाखेरि रोटी भयो। उसले जीवले आफ्नो अस्तित्वलाई गुमाएर अब ऊ के बन्यो? रोटीको रूप बनिरहेछ। अनि अब त्यो रोटी चाहिँ कहाँ भोग लाग्दैछ भन्दाखेरि परमात्माको चरणमा भोग लाग्दैछ। त्यसै गरी हामीहरूको यो जीवलाई पनि जीवको अस्तित्वलाई मेटाउनुपर्छ सुन्दर साथी। जीवले आफ्नो भित्रको सबै अस्तित्व मेटाएर उसले आत्मको बोली बोल्नु पर्दछ, आत्मको चाहिँ रेहनी अप्नाउनु पर्दछ। यस्तो खालको अब त्यहाँ लीला आउँदछ। अनि जब जसरी नै अब प्रसाद ल्याऊ भनेर भन्नुहुँदैछ बालमुकुन्दजीले, प्रसाद लिनको लागि जसरी नै पत्तललाई छुनुहुँदैछ तुरन्त ध्यान टुट्दछ सुन्दर साथी। अब ध्यान टुटिसके पछाडि अनि अब कहाँ देख्नुहुन्छ आफूलाई? भोजनगरमा। भोजनगरमा यसो जहाँ भोग राखेर चितवन गर्न बस्नुभएको थियो त्यहाँ अब देख्नुहुँदछ र अब के हुँदछ भन्दाखेरि अब त्यो स्वरूपसँग लगाउ राख्नु हुँदछ। अब तब इनका विचार करके तहकीक किया मन में, हमारा खाबन्दा यही है, चित्त बाँधा इन स्वरूप से। मेरो खाबन्दा पक्का यही हुनुहुन्छ। पहिला पनि भन्नुभयो त्यो सिपाहीको भेषमा पहिला भन्नुभयो यो चोर मोको मारेगा, भोलिपल्ट यो पक्का मेरो खाबन्दा भन्नुभयो। अब यो ब्रजमा ध्यान चितवनीको द्वारा पुग्नु हुँदछ, त्यहाँ पनि भन्नुहुँदैछ कि भाइ मेरो खाबन्दा हो, अब त्योसँग मेरो चित्त बाँधियो भनेर भन्नुहुँदैछ। सुन्दर साथी हेर्नु है, बार बार के भन्नुहुँदैछ? पक्का मेरो खाबन्दा हुनुहुन्छ, मैले उहाँलाई पाएरै छोड्नु पर्दछ भन्नुहुँदछ।
अनि चित्त बाँधा इन स्वरूप से, अब त्यो ब्रजको स्वरूपसँग के भयो, चित्त बाँध्नुहुन्छ, त्यहाँ ध्यान गरिराख्नुहुन्छ, बार बार चित्त लगाउनु हुँदछ। किनकि हेर्नुहोस् खोजको क्रममा हुनुहुन्छ, जहाँ जहाँ जे पाउनु हुँदैछ त्यो चिजलाई चित्तमा ग्रहण गरिराख्नु भएको छ। अनि अब उसँग त्यसरी अरू गाउनुहुन्छ, थाल बोकेर लाउनुहुन्छ, यस्तो खालको लीला। अब महामती कहे साथ जी इत के कहे बयान, श्री देवचन्द्रजीको स्वरूप की नेक कहूँ पहचान। अब देवचन्द्रजीको स्वरूपको म नेक पहचान अझै पनि छ सुन्दर साथी, यो त नेक अलिकति मात्रै पहचान गरियो, अब त अझै अर्को पहचान बहुत ठुलो बाँकी छ सुन्दर साथी भनेर अब महामतीजी भन्नुहुँदैछ। अब यहाँ से आए बीच हलार देश, अब कहाँ आउनुहुँदैछ, भोजनगर अब छोडिदिनुहुन्छ। त्यो दर्शन पाउनुभयो, दोस्रो दर्शन, उता हरिदासजीसँग गएर प्रणाम गर्नुहुँदछ, तर दर्शन पाएको कुरो केही पनि गर्नुहुन्न। हरिदासजीले भन्नुहुन्छ तपाईँले जुन मनमा लिएका प्रश्नहरूको अब यहाँ तपाईँले जवाब पाउनुहुन्न, तपाईँले हलार देश नौतनपुरी जानुहोस्, त्यहाँ कान्जी भट्ट नामको प्रकाण्ड विद्वान हुनुहुन्छ, भागवतकार हुनुहुँदछ, उहाँ दिनरात भागवतको कथाहरू सुनाउनुहुन्छ, राधा वल्लभी मार्गका हुनुहुँदछ, र उहाँ गएर मेरो नाम लिनुहोस्, परिचय दिनुहोस्, आरामसे तपाईँले उहाँ बसेर मजाले भागवत सुन्न पाउनुहुन्छ। धर्मग्रन्थको अध्ययन अब तपाईँको बाटो खोल्नेछ, धर्मग्रन्थले तपाईँको परमात्मालाई पाउने बाटो खोल्नेछ भनेर पठाउनु हुँदछ। र अब आफ्नो आमा बाबा लीलबाई देवचन्द्रजी सब आएर कहाँ नौतनपुरी आउनुहुँदछ र अब त्यहाँ श्यामजीको देवलमा हो कथा कहे कान्जी भट्ट, श्री कृष्णजीको मूर्तिको मन्दिर थियो त्यहाँ होइन, त्यहाँ अनि कान्जी भट्ट चर्चा गर्नुहुँदथ्यो। निष्ठाले सुन्ने लगे होइ वल्लभी से खटपट, निष्ठा बन्द लिएर वल्लभी राधा वल्लभी मार्गका त्यहाँ ट्रस्टीगणहरू आउँथे, अरू पनि अनुयायीहरू आउँथे, चर्चा सुन्न थाल्नुभयो। अनि फेरि प्रण लिनुभयो कि जलपान म तब गर्छु जब म आत्मलाई आहार दिन्छु भनेर। जबसम्म आत्मलाई आहार दिँदिनँ, मतलब भागवत कथा जबसम्म म सुन्दिनँ तबसम्म म आफ्नो शरीरलाई भोजनै गराउँदिनँ भनेर भन्नुहुँदछ। अनि फेरि ती राधा वल्लभी चाहिँ उनको बार बार के खोज्नुहुन्छ भने छिद्र खोजिराखेको हुन्छन्। अनि अब पर्खिराख्नुहुन्छ ला उता देवचन्द्रजी जबसम्म आउनुहुन्न, कान्जी भट्टजी चर्चा गर्न पर्खिराख्नुहुन्छ, चर्चा सुरु गर्नुहुन्न। त्यही बिचमा अब ती साहुकारहरूले के भन्छन् भने, ओ भट्टजी क्या पार, हामीहरू आइसक्यौँ त, हामी त ट्रस्टी हौँ, हामीहरू आइसक्यो, कसको इन्तजार गरेको तिमीले भन्दाखेरि देवचन्द्रजी आउँछ, भरे गएर सोध्दछ उसले, फेरि ए एउटा दुईवटा श्लोक रह्यो भने उसले गएर सोध्दछ, त्यही भएर ऊ नआइकन चर्चा गर्न ठिक लाग्दैन भनेर भन्नुहुन्छ। ए हिजो आएको देवचन्द्रजीसँग तेरो केही रोजगार चल्छ क्या, उसले केही तँलाई दिने गरेछ भनेर यस्ता यस्ता तानाहरू मार्छन् ती साहुकारहरूले। कान्जी भट्टलाई पुरा जोस आउँछ र उनले जवाब दिनुहुँदैछ, मुखतोड जवाब दिनुहुन्छ। बिचरा एक त ऊ फकिर, उसको केही पनि छैन, उसलाई मायासँग पनि मतलब छैन, संसारदेखि मतलब छैन, उसले निष्ठाबन्ध लिएर भागवत कथा सुन्दैछ, बिल्कुल नियम नतोडिकन सुनिरहेछ। एउटा श्लोक पनि ऊ आउन खालि एउटा श्लोक चलेको रहेछ भने घरमा गएर फेरि मलाई बार बार सोध्दछ उसले, त्योभन्दा त बरु म ऊ आउने बित्तिकै सुरु गर्छु, ऊ नआउन्जेलसम्म म कथा सुरु गर्दिनँ भनेर जवाब दिनुहुन्छ। ए यो त चलो फेल खाइयो, अब अर्को पनि केही छिद्र खोजिराख्नुपर्छ भनेर बार बार साहुकारले उसको केही छिद्र कमी नुक्सहरू निकालिराखेका हुन्थे। त्यही बिचमा एक दिन के भयो भन्दाखेरि भण्डारा आउँदछ, व्यासजीको धामगमन भएको अन्तर्ध्यान भएको तिथिको जुन द्वादशको बेलामा उनीहरू के गर्छन् भन्दाखेरि वार्षिक मनाउँदछन्, त्यो भण्डारा गर्दछन्। त्यस दिन चाहिँ कथा चर्चाहरू केही पनि हुँदैन। निष्ठाबन्ध भागवत सुनिराख्नु भएको क्रममा यो बिचमा यस्तो खालको तिथि आइदिनाले गर्दाखेरि बिचमा के हुन्छ भन्दाखेरि भागवत कथा हुँदैन त्यस द्वादशको दिन। अनि आज भागवत कथा हुँदैन भने मैले पनि आफ्नो शरीरलाई भोजन दिँदिनँ भनेर प्रण लिनुभएको थियो। अनि त्यो प्रण पुरा गर्नुहुँदछ र अब थाहा पाउँछन् उनीहरूले। अनि भोलि एकादशीको दिन चाहिँ के हुन्छ भन्दाखेरि सबैले व्रत राखेको हुन्छन्। अनि अब व्रत राखेको बेलामा के हुन्छ भने यता देवचन्द्रले भोजन गरिदिनुहुन्छ, किनकि त्यस दिन एकादशीको दिन चर्चा कथा चर्चा हुँदछ। कथा चर्चाको दौरानमा जब अब उनीहरूले थाहा पाउँछन् कि देवचन्द्रले यस्तो यस्तो गर्यो भनेर, देवचन्द्रजी सभामा आउनुभएकै थिएन, भागवत सुन्न आउनुभएकै थिएन, उता साहुकारहरू आएर कान्जी भट्टलाई अब रिस पोख्न थाले। अब क्या तपाईँको चेला देवचन्द्रले उल्टो उल्टो पाठ पढाएको छ क्या हो, द्वादशको दिन भण्डारा मेला गर्छौँ हामीहरू, भोजनहरू मजाले खिर पुडीहरू खाँदछौँ, अनि ऊ चाहिँ व्रत राख्छ क्या पारे, यो कहाँबाट उल्टो गङ्गा बग्न थाल्यो भनेर भन्दछन्। अनि फेरि एकादशीको दिन हामीहरू व्रत राख्छौँ, अनि ऊ चाहिँ मजाले भरपेट खाएर आउँदछ, यो कारण के हो भनेर सोद्धाखेरि देवचन्द्रजी आउँछ, उसलाई सोध्नु भनेर भन्नुहुँदछ। देवचन्द्रजी आउनुहुन्छ, सोध्नुहुन्छ कान्जी भट्टले, र हो मैले यसै गर्दछु, द्वादशको दिन तपाईँहरूले भागवत चर्चा गर्नुहुन्न, अनि मैले भागवत चर्चा नगर्दाखेरि मैले मेरो आत्मालाई त्यो खुराक दिन पाउँदिनँ, जुन खुराक पाउँदाखेरि मैले भवसागरदेखिबाट पार तर्नुपर्छ। भागवत के हो भन्दाखेरि एउटा ब्रह्मज्ञानको खान हो, ब्रह्मज्ञानको खान हो। त्यही भएर बोले श्री प्राणनाथ प्यारे की जय। र अब त्यो भागवतको बाट चाहिँ हामीले के गर्नु पर्दाखेरि अखण्ड मुक्ति पाइन्छ। अनि त्यस दिनै नै ब्रह्म त्यो भागवत कथा हुँदैन भने मैले कसरी भोजन गर्नु? मैले प्रण लिएको छु, यो मेरो प्रण हो कि म भागवतको चर्चा नसुनुन्जेलसम्म म भोजन दिन्न यो शरीरलाई भन्ने। एकादशीको दिन तपाईँहरू व्रत राख्नुहुन्छ तर भागवत कथा हुन्छ। भागवत कथा भएको दिन त मेरो आत्माले मजाले खुराक पाएको हुन्छ। जब आत्माले खुराक पाइसकेपछि यो शरीरको के दोष? त्यही भएर मैले आफ्नो शरीरलाई मजाले भोजन गर्दछु भनेर गर्नुहुँदछ। अनि यही क्रममा अब यस्तो खालको खटपट भइरहेको हुन्छ सुन्दर साथी। र कान्छी भट्टले मजाले जवाब दिनुहुन्छ, लु भन अब भन तिमीले देवचन्द्रजीले गरेको सबै गल्ती हो कि अब सही गर्दैछन्, तिमीले आफैले निर्णय गर भनेर भन्नुहुँदछ। तब सबै मोङ्गे रहे बोलत नहीं कोही, कथा सुन घरो पछि फिरे रोष जो मनमे होई। तर मनमा काहीँ न काहीँ रोष छ सुन्दर साथी। र यस्तो खालको घटना अब त्यहाँ नौतनपुरीमा कान्छी भट्टको मन्दिरमा भइराखेको हुँदछ। अनि त्यही बिचमा देवचन्द्रजीलाई अब भयङ्कर अब 14 वर्ष लगातार भागवत सुनिराख्नु भएको छ, नेष्टा बन्द। अनि त्यही बिचमा देवचन्द्रजीलाई एक दिन के हुन्छ, बहुत बिमार पर्नुहुन्छ, ज्वरो आउन थाल्दछ। ज्वरो आउँदा आउँदै अब बार बार गइराख्नु भएको छ, तर धेरै नै ज्वरो आउँदाखेरि अब मातापिताले अब एउटा वैद्यलाई बोलाएर दबाई औषधिहरू दिनुहुँदछ। दबाई औषधिहरू दिए पछाडि अब के भन्छन् ती वैद्यले भन्दाखेरि, यिनलाई बाहिर जान दिनुभयो भने हावाले सन्धिपात लागेर यी जान मर्न सक्छन्, अगर तपाईँहरूले बाहिर जान रोक्न सक्नुहुन्छ भने मात्रै म दबाई दिन्छु, नभए म दबाई दिँदिनँ भनेर भन्नुहुँदछ। अनि मतु मेहताले वादा गर्नुहुन्छ कि देवचन्द्रजीलाई म घरबाट बिल्कुल बाहिर निक्लिन दिँदिनँ भनेर त्यो दबाई वापस लिनुहुन्छ र वैद्यलाई पठाइदिनुहुन्छ। यता दरवाजा कुण्डी बन्द गरिदिनुहुन्छ। ठिक्क चर्चा सुन्न जाने बेलामा अब देवचन्द्रजीले दैलो खोल्ने बेलामा छैन, दैलो बन्द छ। अनि बार बार गुहार लगाउनु हुँदछ। अनि ए रे मूर्खो में मर्ने का नहीं भनेर भन्नुहुँदछ कि हे मूर्ख हो, म त मर्नेवाला छुइनँ त, तिमीहरू बार बार मेरो शरीरको पछाडि किन परेका? ल ठिक छ, तिमीहरूले मलाई कथामा जान दिँदैनौ, नदियाऊ, मेरो शरीर यहाँ रहन्छ तर मेरो आत्मा गएर सुन्नेछ भनेर मूर्छित पर्नुहुन्छ, बेहोस हुनुहुँदछ। अनि बेहोस भए पछाडि फेरि माताले चिल्लाउनु हुँदछ र मतु मेहताले दैलो खोलेर भित्र हेर्दाखेरि मूर्छित अवस्थामा हुनुहुँदछ। जोरसोरले बोलाउनु हुँदछ, कान्छी भट्टले बोलाएर पठाउनु भएको छैन, म तिमीलाई पुऱ्याएर आउँछु भनेर मतु मेहताले अब हार खाएर देवचन्द्रजीलाई उठाउनु हुँदछ। उनको होस आउँदछ। होस आएर आफ्नो कानमा फेटा बाँधेर लोहोरो टेकेर जानुहुँदछ। र गए पछाडि अब कसरी यो 10-15 दिन लाग्दछ उहाँलाई रिकभर हुन, ठिक हुन। त्यहाँ 10-15 दिन पछाडि कस्तो खालको घटना घट्दछ सुन्दर साथी, त्यो प्रसङ्ग हामीहरूले सुन्नेछौँ सुन्दर साथी भोलिको प्रसङ्गमा, कि जहाँ राज्यले आएर श्यामाजीलाई दर्शन दिनुहुन्छ। अब तेस्रो दर्शनको जुन प्रसङ्ग हामीहरू भोलि सुन्नेछौँ। सबै सुन्दर साथीहरू समयमा आउनुहोला। भोलिको प्रसङ्ग कति हो कति महत्त्वपूर्ण पनि छ, सिकापन पनि छ। हुनसक्छ भोलिको प्रसङ्ग धेरै गहिरो पनि जान सक्छ सुन्दर साथी, त्यही भएर त्यो अवसरलाई नगुमाउनु होला भन्दै आजको प्रसङ्गको चौपाई दोहोऱ्याउनु होला। फेर यहाँ से पथ लिया होए चली फुर्सद, दिन दिन चढ़ते गए यही कसने की हद, यही कसने की हद। बोले श्री प्राणनाथ प्यारे की जय, बोले श्री सद्गुरु महाराज की जय, सर्व सुंदर साथ की जय। प्रणाम।
प्रणाम जी, प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, धाम के धनी की जय। सुन्दर साथ जी, धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म धर्म प्रचारक बालाजी सापकोटाजीप्रति। सुन्दर साथजी, आजको प्रसङ्गमा हामीले धेरै रहस्यात्मक विषयहरू श्रवण गऱ्यौँ सुन्दर साथजी। किन भन्दाखेरि आजको विषयमा स्वयं हरिदासजीले खोज गर्ने क्रममा हरिदासजीकोमा पुग्नुहुन्छ र हरिदासजीकोमा लगभग 4 वर्षको अवधिमा जुन हरिदासजीले पहिचान गर्नुभयो श्यामाजीको, देवचन्द्रजीको, यो विषय एकदम महत्त्वपूर्ण छ सुन्दर साथी। यो महत्त्वपूर्ण विषय हामीले सरल रूपमा आज श्रवण गऱ्यौँ। किन महत्त्वपूर्ण छ भन्ने विषयहरू पनि हामीले श्रवण गऱ्यौँ सुन्दर साथी। र यी विषयहरूबाट हामीले धेरै सिकापन लिनुपर्दछ र हाम्रो रहनीलाई पनि परिवर्तन गर्नुपर्दछ। सेवाको भाव भयो, इमानको भाव भयो, त्यसै गरी हामीले जुन ज्ञान लिएका छौँ ज्ञानको महत्त्वको कुरा पनि रहेको छ सुन्दर साथी। जुन ज्ञानमा हामी अडिग हुनुपर्ने हो, त्यो ज्ञानमा अडिग हुनुपर्ने पनि विषय रहेको थियो सुन्दर साथजी, जसरी देवचन्द्रजी अडिग रहनुभयो। आउनु सुन्दर साथजी, अब आजको कार्यक्रमलाई हामी यहीँ समापन गर्दछु। सम्पूर्ण सुन्दर साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै सम्पूर्ण राज्यका लाडला प्यारा सुन्दर साथीको नुरी चरण कमलमा प्रेम प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी, प्रणाम जी, प्रणाम जी सुन्दर साथी, प्रणाम जी।